नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रातो पार्टी इकोनोमिक्स एडिट। म छु अनिस मिजार। भर्खरै सम्पन्न जलविद्युत उत्पादकहरूको संस्था इपानका नवनिर्वाचित अध्यक्षसँग हामी आगामी यो जलविद्युत क्षेत्रको विकास र सरकारले ल्याएको बजेट लगायत अन्य विषयहरूमा चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ, इपान अध्यक्ष मोहन कुमार डाँगी सर।
हस्, Thank you, thank you.
रातोपाटीमा स्वागत छ। भर्खरै निर्वाचनबाट निर्वाचित भएर भनौँ आज विधान त अध्यक्षको पद जिम्मेवारी लिइसक्नु भएको छ।
हो,
ठ्याक्कै इपानमा हरेक वर्ष भनेको महाधिवेशन हुँदै गर्दा केही थोरै विवादहरू भएका इतिहासहरू थिए, यो वर्ष नि दोहोरिए होइन?
त्यो भयो हो।
खास के थियो सर, त्यहीँबाट सुरु गरौँ, अरू कुराहरू त्यस पछाडि छ।
यसो हो, एउटा जीवित संस्था होइन। अब हाम्रो चाहिँ स्थापनादेखि थोरै जसरी जलविद्युतको विकासक्रम, यो ऊर्जाको विकासक्रम आयो, त्यसरी नै संस्था पनि त्यसरी नै विकसित हुँदै आएको हो। अहिले चाहिँ 700-800 मेम्बर भइसकेका छौँ। हाम्रा दुई खालका मेम्बरहरू छौँ हामी। एउटा चाहिँ कर्पोरेट, एउटा चाहिँ एसोसिएट भन्छौँ। एसोसिएटलाई भोटिङ राइट दिएको छैन विधानले, कर्पोरेटलाई दिएको छ। कर्पोरेट सदस्य यसपालि चाहिँ 683 जना कर्पोरेट सदस्य, झन्डै झन्डै 50-60 जना अझै नवीकरण गर्न बाँकी छ भन्दाखेरि त्यसलाई 700 प्लस मानौँ।
कर्पोरेट
अनि 100 प्लस चाहिँ एसोसिएट सदस्य गर्दाखेरि झन्डै 800 कम्पनी सदस्य भएको संस्थाको चुनावमा थोरै थोरै त्यस्तो हुनु त्यस्तो ऊ नै हो। म 3 कार्यकालदेखि इपानमा चाहिँ आबद्ध छु, सक्रिय छु भनौँ न।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
म सदस्य त 2065 सालमै बनेको हो।
ए हजुर,
अनि त्यो चाहिँ सामान्य साधारण सदस्य हुँदै उही एजिएमहरू भाग लिँदै लिँदै आइयो। अनि पछाडि चाहिँ 3 कार्यकालदेखि चाहिँ म सक्रिय रूपमा सहभागी छु र 3 कार्यकालमा म हरेक चुनावहरूमा पनि संलग्न छु। त्यस अर्थमा तिनटै चुनावहरूमा चाहिँ अलिअलि यस्तो भएकै हो, यसपालि पनि अलिअलि भयो। तर चाहिँ के हो भने त्यो पहिलाको बिर्सिँदो रहेछ क्या। अझ जस्तो गत 3 वर्ष अगाडि, त्यहाँदेखि 3 वर्ष अगाडिको, 6 वर्ष अगाडिको कुराहरू बिर्स्यो, अहिलेका कुराहरू चाहिँ ताजा भए। त्यो कारणले त्यस्तो भएको हो। चुनावमा यसलाई म मेरो विचारमा यसलाई चाहिँ सामान्य मान्नुपर्छ।
विशेष त विधानको सम्बन्धमा चाहिँ धेरै विवाद भएको देखियो होइन, वास्तविकता के थियो क्या त्यो विधान कार्यान्वयनमा जुन असन्तुष्टि थियो खास गरी त्यसमा चाहिँ वास्तविकता के थियो?
हो, यसो भयो। यसो के भयो भन्दाखेरि हाम्रो विधान हाम्रो स्थापना 2057 साल माघ 4 गते भयो। 2067 सालमा एकपल्ट विधान चाहिँ संशोधन गऱ्यौँ हामीले। 67मा विधान संशोधन गर्दाखेरि व्यवस्था परिवर्तन भयो। पहिला चाहिँ अब गणतन्त्र आयो भनौँ न, होइन? गणतन्त्र आएपछि एकपल्ट संशोधन गऱ्यौँ। त्यसमा चाहिँ अब ती शेरपाँचका सरकार के के पहिलाका भनेका थिए तिनीहरूलाई अब नेपाल सरकार भन्दै त्यस्ता त्यस्ता कुराहरू, टेक्निकल कुराहरू चेन्ज गरियो।
भन्नु
2076मा आएर एकपल्ट फेरि विधान चेन्ज गरियो, त्यो महसुस भयो। र 2078मा चाहिँ विधान संशोधन गर्दाखेरि पूर्व अध्यक्ष कृष्ण आचार्यको अध्यक्षतामा चाहिँ त्यो कार्य समिति थियो, त्यसमा उपाध्यक्ष थिएँ मैले।
ए
उपाध्यक्षको हिसाबमा त्यो विधानमा हामीले व्यापक छलफल गरेर सोल्टीमा हाम्रो साधारण सभामा, होइन, साधारण सभामा त्यो पास गरेर हामीले आएका हौँ। त्यतिखेर हामीलाई के भयो भन्दाखेरि त्यतिखेर अब त्यो बेला बेलाको सोच हुन्छ नि त, जस्तो देशकै संविधान भनौँ न, 2072मा संविधान आयो, अहिले पछाडि त संविधानमा धेरै ऊ भएको रहेछ, यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुराहरू त आइरहेका छन् नि। त्यसै गरेर विधानमा पनि आउनु स्वाभाविक हो। त्यतिखेर हामीले के सोच्यौँ भनेपछि खास गरिकन यो चाहिँ साहुहरूको संस्था हो, यो चाहिँ लगानीकर्ताहरूको संस्था हो, हामीले हाम्रो नामैले बताउँछ त्यो, होइन, लगानीकर्ताहरूको संस्था हो। अनि त्यो लगानीकर्ताहरूको संस्थामा कर्मचारीहरू आए भन्ने मेन इस्यु थियो त्यतिखेर। त्यतिखेर इस्यु चाहिँ नि कर्मचारीहरू त आउनु हुँदैन, कर्मचारीहरूले जो मान्छेले पिजी दिएको छैन, जो मान्छेले प्रोजेक्ट लिड गरेर बनाएको छैन, त्यो मान्छेले के मर्म बुझ्छ? यो सेक्टरको मर्म बुझ्दैन, कर्मचारीले मर्म बुझ्दैन। त्यसैले गर्दाखेरि कर्मचारी राख्नु हुँदैन भन्ने हिसाबमा कर्मचारीहरू चाहिँ के अरे कार्य समितिमा हुनु हुँदैन भन्ने हिसाबमा चाहिँ यो विधान आएको हो। त्यतिखेर सबैले सर्वसम्मत पास गरेको हुँ एउटा चाहिँ हो। र ऊमा तपाईँको सोल्टी होटलमा एजिएम हुँदाखेरि अन्तिममा अहिलेका वर्तमान उपाध्यक्ष उत्तर कुमार श्रेष्ठले उठाउनु भयो, होइन, क्वेसन चाहिँ उहाँले के गर्नुभयो भने चाहिँ ठिक छ, यो त पिजी दिएको भन्नुभयो, त्यो त अझ पिजी दिएकै हुनुपर्छ भन्ने थियौँ कि हामीले भन्नुभयो।
तर चाहिँ अब हाम्रो बुटवल पावर कम्पनी त पिजी पनि दिनु पर्दैन होइन। अब म बुटवल पावर कम्पनीको सिइओ हो, मलाई त बन्देज गर्न पाएन नि भनेपछि त्यहाँ चाहिँ लास्टमा एजिएम फाइनल हुने बेलामा चाहिँ सञ्चालक समितिले निर्णय गरेर सिइओलाई पनि पठाउन सक्ने भन्यौँ है।
ए ओके।
त्यो भएर उत्तरजीले कुरा उठाउनु भयो र उत्तरजीले उठाएको कुरा चाहिँ सम्बोधन भएर पास भएको हो। त्यसैले गर्दाखेरि यो चाहिँ तपाईँको कतै लोकछिपीमा पास भएको होइन, एउटा कुरो हो। त्यतिखेर के महसुस गरियो भनेपछि जस्तो त्यतिखेर त्यही कार्यकालमा महसुस गरेको कुरा, जस्तो कृष्ण दाई संविधान सभा सदस्य हुनुभयो 2064 सालमा होइन। हामीले यो हाई प्रोफाइल मान्छे भएपछि ल्याउनुपर्छ भन्यौँ हामीले, हामी सबैको जोड हो, मैले हामी सबैले जोड गरेर हाई प्रोफाइल मान्छे अब संविधान सभा सदस्य पनि भइसक्यो, ऊर्जा उद्यमी, पुरानो उद्यमी, अब रारा चौधरीदेखि उद्यम सुरु गरे मान्छे, अब उहाँलाई ल्याउनुपर्छ भनेर हामीले टपक्कै अध्यक्षमा ल्यायौँ क्या। त्यसले पनि हामीलाई फिल के भयो भन्दाखेरि यहाँ इपनमा लागेको मान्छे चाहिँ लागेको लाग्यो, खटेको खटे खटेको खटे हुन्छ है, खटेको खटे हुन्छ, तर अध्यक्ष चाहिँ बाहिरबाट ठुल्ठुलो प्रोफाइलको हाई प्रोफाइलको मान्छे आयो भने त त्यसले के भन्दाखेरि त्यो त्यहाँ लागिराख्ने खटिराख्नेलाई त उत्साह मर्छ नि। त्यो हिसाबले चाहिँ यो सिधै आउन दिनु हुँदैन भन्ने महसुस गऱ्यौँ।
हो।
त्यो व्यापक छलफल भएर कार्य समितिले पास गरेर एजिएमले पास गरेर ल्याएको हो। त्यो विधानमा के थियो भने त्यो विधान बनाउँदाखेरि हामीले विशेष चाहिँ हाम्रो उद्योग वाणिज्य महासङ्घको विधान हेऱ्यौँ। उद्योग वाणिज्य महासङ्घको विधानमा आज पनि दुई कार्यकाल कार्य समिति सदस्य भएको मान्छे मात्रै तपाईँको पदाधिकारी हुन पाउँछ क्या होइन।
पदाधिकारीमा छ। हो।
अनि हामीले चाहिँ एक कार्यकाल कार्य समिति सदस्य भएको पदाधिकारी हुनु पऱ्यो, पदाधिकारी भएको चाहिँ वरिष्ठ र अध्यक्ष वरिष्ठ उठ्न पाउने, अनि वरिष्ठ चाहिँ स्वतः अध्यक्ष हुने भनेर त्यो कन्सेप्टमा गयौँ हामीले। त्यसलाई अलिकति धेरै खुल्ला चाहिँ छोड्नु हुँदैन, बाहिरबाट मात्रै आइरहने बनाउनु हुँदैन भन्ने गऱ्यौँ। त्यो गरेपछि अब बाहिरको साथीहरूले जो चाहिँ साधारण सदस्य नै हुनुहुन्छ, साधारण सदस्यहरूले चाहिँ विरोध गर्दा त ठिकै थियो, तर त्यही विधानअनुसार भएर साथीहरूले अलिक विरोध गर्नुभयो, त्यसो चाहिँ नगरे भए हुन्थ्यो भन्ने मात्रै चाहना हो। खैर अहिले ती कुराहरू सबै क्लोज भइसकेका छन् होइन, क्लोज भइसकेका छन्।
सके।
त्यो भएर त्यो विधानमा चाहिँ त्यो भएकोले गर्दाखेरि यसपालि हाम्रो साधारण सभाले, तपाईँ त अब पुरै सहभागी नै हुनुहुन्छ होइन, साधारण सभाले चाहिँ हामीले एक कार्यकाल कार्य समिति सदस्य अथवा पदाधिकारी अथवा वरिष्ठ जे भए पनि एक कार्यकाल हुनु पऱ्यो, त्योदेखि पछाडि अध्यक्ष चाहिँ हुन पाउने भनेर हामीले पुरा खुला गरिसकेका छौँ। अब त्यो सिडिओ अफिसबाट छापा लगाएर आउनु मात्रै बाँकी छ। भनेपछि यही चिज पनि भोलि के हुनसक्छ भने मैले अलिकति विधानको कुरा आउँदाखेरि सक्नु खोजेको, भोलि फेरि होइन यो त हुँदो रहेछ, यो त गाह्रो हुँदो रहेछ भनेर भोलि अध्यक्ष लड्ने मान्छे त तपाईँको के भने 30-40 जना हुने हो, सबै रहर गर्ने होला होइन। त्यो गर्दाखेरि झन् यो भद्रगोल हुँदो रहेछ, चुनाव नगरेर त उपाय छैन, 4 जना 5 जना 10 जना भए पो सर्वसम्मत गरौँला के गरौँला भन्ने, धेरै आकाङ्क्षी भएपछि त उसलाई चाहिँ इलिजिबल भएपछि त चुनाव लड्न पाउँछ नि, हार्ने जित्ने बेग्लै कुरा हो।
हो।
हजुर भोलि चाहिँ फेरि पनि अब अलि यो चाहिँ खुला गर्नु हुँदो रहेछ भन्ने दिन पनि आउँछ भन्ने लाग्छ, भन्नु आउन सक्छ भन्ने लाग्छ कि मलाई।
जुन नयाँ व्यवस्था गरियो त्यसले फेरि नेतृत्व चयनमा चाहिँ समस्या पर्छ कि भन्ने कुरा आयो होइन।
अँ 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 अँ
ठिक छ। यो एक कुरा खैर अब नयाँ कार्य समिति आएर समग्र जो जो विवादित अथवा असन्तुष्ट थिए सबैजना अहिले एक ठाउँमा आएर इपान बनिसकेको छ होइन।
हो हो हो
यतातिर अब नजाउँ, आगामी उसतिर जाउँ। जस्तो भर्खरै सरकारले चाहिँ आगामी आर्थिक वर्ष 83-84 को बजेट पनि ल्यायो होइन।
हो।
यसमा चाहिँ जुन बजेटमा तपाईँहरूले जति इपानले माग राख्नु भएको थियो अथवा सुझाव दिनुभएको थियो ती कुरा समेटिए समेटिएनन् अथवा बजेटले ऊर्जा सेक्टरलाई कसरी हेऱ्यो तपाईँको धारणा, इपानको धारणा?
यसो गऱ्यो, हामी अलिक धेरै उत्साहित थियौँ, किनभने अहिले चाहिँ तपाईँको नेपालको संविधानबाट, वर्तमान संविधानबाट बहुमत चाहिँ आउन नसक्ने रहेछ भन्ने खालको छलफल भइरहेको बेला, राजनीतिक पार्टीहरूमा त्यो छलफल भइरहेको बेला 2/3 नजिकको सरकार आएको छ होइन। अनि त्यो सरकारको घोषणापत्रमा चाहिँ इपानले उठाएका मागहरू हामीले गत मलाई जस्तो निवर्तमान अध्यक्ष गणेशजीको कार्यकालमा हामीले यति धेरै चाहिँ राजनीतिक पार्टीहरूका ढोका चार्यौँ नि, धेरै चार्यौँ। त्यसको उपलब्धि हो कि राजसभाको बाचापत्रमा इपानका मागहरू थपक्कै आएका छन् क्या, सबै जे हामी मागिरहेका छौँ नि। अहिले मलाई त धेरै सजिलो पनि भएको छ, अब तपाईँहरूको बाचापत्रमा आएको कारण गर्नु न, पुगिहाल्छ, इपानको मागै त्यही भयो नि त, बेग्लै पत्ता लिएर जानु परेन कि मैले, त्यो भएको छ। अनि त्यो बाचापत्रमा जे आएको थियो अनिखेरि 100 बुँदेमा आयो, त्यहाँबाट यता फेरि मन्त्रीज्यूको निर्देशनमा आयो। त्यो गर्दाखेरि के अलि अलि धेरै चाहिँ उत्साहित थियौँ हामी, त्यो उत्साह चाहिँ छैन। तरै भए तापनि बजेटमा तपाईँको 10 मेगावाटसम्मको टेकर पिपिए एउटा कुरा, अर्को चाहिँ तपाईँको काठमाडौँमा 100 मेगावाटको ब्याट्री स्टोरेज, जसले चाहिँ अब खपत बढाउँछ, त्यसले चाहिँ यो इलेक्ट्रिसिटी स्टेबल भएपछि त तपाईँको खपत बढ्ने भयो नि त, खपत बढ्छ।
खपत बढ्ने भयो।
अर्को कुरा चाहिँ संसार अहिले हाइड्रोजनमा गइरहेछ होइन। हाइड्रोजन पनि जस्तो बिजुलीको यो इलेक्ट्रिसिटीको चाहिँ टाइम जान्छ, हाइड्रो पावरको चाहिँ टाइम लाइन हुन्छ भन्दा पनि त्यही हाइड्रो पावर है, पानी पनि चाहिने, बिजुली पनि चाहिने, इलेक्ट्रोलाइसिस गरेर तपाईँको हाइड्रोजन बनाउने कुरा छ नि, त्यो चाहिँ संसार अहिले भारत, तपाईँको जापान, युके लगायतका देशहरू, डेभलप कन्ट्रीहरू त्यसको पछाडि लागेका छन्। त्यसमा चाहिँ पाइलट प्रोजेक्टको रूपमा 2.5 मेगावाटको हेटौँडामा बन्ने कुरा आयो, त्यो राम्रो छ। अर्को चाहिँ के भने चाहिँ हामीले धेरै विद्युत उत्पादन गरेका छौँ, धेरै विद्युत आज पनि खेर गइरहेछ होइन। आज पनि हामीलाई चाहिँ 10 मेगावाट, 15 मेगावाट, 20 मेगावाट, 50 मेगावाटको प्रोजेक्टलाई तपाईँको 5 मेगावाट, 7 मेगावाट चला भनेर भनिरहेको छ एनइएले। त्यो बेलामा तपाईँको पहिलोपल्ट प्रसारण लाइनमा 70 अरब पैसा परेको छ होइन, त्यो राम्रो विषय छ। अनि अर्को चाहिँ तपाईँको आइइआइएमा पनि तपाईँको चाहिँ घटेको हदसम्म, जस्तो आइइआइए पास भयो, कार्यान्वयनमा जाँदाखेरि थोरै चाहिँ घट्यो, रुख घट्यो अथवा जमिन प्रयोग गर्ने जमिन घट्यो भनेपछि त्यसलाई चाहिँ सप्लिमेन्ट्री गर्नुपर्ने, पहिला चाहिँ सप्लिमेन्ट्री गर्नुपर्थ्यो कि फेरि 5-6 महिना 8 महिना लाग्थ्यो, अनि त्यो सप्लिमेन्ट्री गर्नुपर्ने हटायो, त्यो राम्रो भएको छ। अर्को चाहिँ अब निजी क्षेत्रलाई विद्युत व्यापार र प्रसारण लाइनमा सहभागी गराउने भन्ने छ। यी राम्रा पक्षहरू हुन्, यिनीहरूलाई हामीले स्वागत पनि गरेका छौँ। तर अब यसैमा फेरि अब यो मैले पोजिटिभ पाटो भने मैले जे जे आयो, अनि त्यहाँबाट अब यसमा चाहिँ अर्को अलिकति क्वेसन उठाउने ठाउँ कहाँ छ भन्दाखेरि 16,140 मेगावाट जति पिपिएको लाइनमा छन्। ती चाहिँ झन्डै झन्डै 1 खर्ब जति पैसा लगानी छ तिनीहरूमा पिपिएको लाइनसम्म पुग्नलाई।
छन्, हो।
अहिलेसम्मको खर्च चाहिँ त्यो छ। नेपाल सरकारलाई राजस्व तिरेको छ, आइई गरेको छ, इआइए गरेको छ, स्टडी गरेको छ होइन। अहिले चाहिँ तपाईँको त्यो गाइडलाइन पनि यो वर्षमा यति गर्नुपर्ने, यो गरेकै हुनुपर्ने, इआरटी गरेको हुनुपर्ने, ड्रिलिङ गरेको हुनुपर्ने, ती जियोलोजिकल स्टडीहरू गरेको हुनुपर्ने, त्यो सबै क्राइटेरियाहरू पुरा गरेर त्यहाँ छन्। अनि अब मैले यसो टेन्टेटिभ हेरेको 10 मेगावाटसम्मका आयोजनाहरू भनेको 1000-1200 मेगावाटका आयोजनाहरू रहेछन् टोटल होइन, अहिले त्यो क्युमा भएका। अनि बाँकी त 15,000 मेगावाट त बाँकी रह्यो नि त।
भयो।
अब 15,000 मेगावाट के गर्ने भन्ने क्वेसन छ होइन, क्वेसन छ बजेटले होइन।
बजेटले खुलाएन अथवा नीतिले खुलाएन।
अनि अर्को कुरा के छ भनेपछि तपाईँको यो 85 अरब पैसा छुट्याएर 9,000 मेगावाट जतिका आयोजनाको नामै तोकेर चाहिँ यो आयोजनाहरू बनाउने भनेको छ नि, त्यो अलिकति निजी क्षेत्रले चाहिँ गर्दैन, हामी चाहिँ गर्ने हो भन्ने जस्तो देखाएको क्या सरकारले, त्यस्तो लाग्छ।
हो।
अहिले तपाईँको 4300 मेगावाटमा 3500 मेगावाट निजी क्षेत्रले बनाएको छ होइन। 2055 सालमा 254 मेगावाट भएको विद्युत अहिले 4300 मेगावाट पुर्याएको छ यो 25 वर्षको पिरियडमा।
हो।
त्यो निजी क्षेत्रले गरेको हो नि त।
हो, हो।
त्यसलाई अलिकति नजरअन्दाज भन्छ नि, त्यस्तो गर्न खोजेको सरकारले गर्छ अब भने जस्तो 9000 मेगावाट सरकारले बनाउने भनेको छ नि त। अनि त्यस्तो अलिकति देखिन्छ। र अर्को चाहिँ तपाईँको जस्तो यो नेपाल विद्युत प्राधिकरणलाई हामी सबै निजी क्षेत्रको जे रेट छ त्यहाँबाट कति प्रोजेक्टहरू चाहिँ नेपाल सरकारमा आइसकेका छन्, जस्तो खिम्तीको 2 रुपियाँमा एनइएले पिपी गर्दैछ, हाम्रो पनि पुरानो पिपिए र नयाँ पिपिए छ, सबै सरदर गर्दाखेरि 5 रुपियाँ 52 पैसा जतिमा हामी विद्युत चाहिँ नेपाल विद्युत प्राधिकरणलाई दिन्छौँ होइन।
दिन्छु।
अब त्यसमा चाहिँ बरु 20% 30% नाफा भएर ठुल्ठुलो उद्योगहरूलाई चाहिँ 7 रुपियाँमा 8 रुपियाँमा दिँदा हुने होइन। जस्तो भारतमै हामी गत वर्ष बिजुली चाहिँ सरदर 8 रुपियाँ 67 पैसामा बेचेका छौँ। त्यो 8 रुपियाँ 67 पैसामा धेरै खपत गर्नलाई डिस्काउन्ट गर्नुपर्नेमा त्यो 5%को कुरा आएको छ नि। बरु नेपाल सरकारलाई इन्फ्रास्ट्रक्चर बनाउनलाई पैसा चाहिएको थियो भने चाहिँ एनइएसँग प्रशस्त फाइदा छ नि त। 5 रुपियाँ 52 पैसामा किलोको बिजुली 12 रुपियाँ 11 रुपियाँमा बेच्दाखेरि त्यहाँ फाइदा छ नि।
छ।
बरु 5% चाहिँ त्यो बेग्लै छुट्याएर राख प्रफिटको, त्यसले चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गरौँ के गरौँ भने अब हुन्थ्यो। अनि मान्छेलाई चाहिँ के हुन्छ भने 100 किलोवाट 50 किलोवाट चलाएर चाहिँ यति यति पैसा यहाँभन्दा माथि भएपछि यति पैसा चाहिँ 5% लाग्ने भनेको छ नि, त्यो चाहिँ अरू 20% छुट हुने 10% छुट हुने भने भए त्यसले चाहिँ कन्जप्सन बढाउँथ्यो भन्ने कुरा।
बढाउँथ्यो।
त्यो खैर त्यसले धेरै ठुलो मान नराख्ला, 1000 रुपियाँको बिल तिरिरहेको मान्छेलाई 5 रुपियाँ गर्दाखेरि 1050 तिर्नु पर्ला, त्यसले ठुलो मान नराख्ला।
1050।
तर कुरा के भन्दाखेरि त्यसले चाहिँ लोड घटाउँछ, लोड तपाईँको बढाउनलाई चाहिँ निरुत्साहित गर्छ भन्ने लाग्छ। यस्तै यिनै कुराहरू दुई तिनवटा कुराहरू चाहिँ नि क्वेसनेबल पनि छन् होइन है भन्ने।
स्पष्ट बनाउनु पनि।
अनि अब चार पाँचवटा कुराहरू त तपाईँलाई पहिला भने मैले, त्यो चाहिँ सकारात्मक छन्, त्यसलाई ती स्वागतयोग्य छन्।
जस्तो तपाईँहरूको लामो समयदेखिको माग यही अहिले पनि विद्युत खपतका कुरालाई भएको उत्पादन गरेको विद्युतलाई चाहिँ अझ अन्तर्राष्ट्रिय रूपमा व्यापारको लागि भनेको विद्युत व्यापारलाई पनि जुन अहिले प्राधिकरण के अरे विद्युत प्राधिकरणले मात्रै गरेको छ, यो चाहिँ निजी क्षेत्रले पनि पाउनुपर्छ भनेर चाहिँ माग गर्नुभएको थियो। त्यो कुरालाई चाहिँ फेरि बजेटले निजी क्षेत्रलाई चाहिँ व्यापारमा खुल्ला गर्ने लाइसेन्स दिने भनिरहेछ। ठ्याक्कै यो यसमा चाहिँ दिँदै गर्दाखेरि निजी क्षेत्र तयार छ कि छैन, त्यो खालको चाहिँ अवस्था के छ?
यसो छ, यसमा म पनि अब त्यो एउटा एउटा कम्पनीमा त म पनि सेयर सदस्यै छु, पहिला सञ्चालक थिएँ होइन। हाम्रा अहिले 7वटा कम्पनीहरू विद्युत व्यापारको अनुमति पत्र माग्नको लागि नेपाल सरकारकोमा आवेदन गरेर बसेका छौँ। पूर्व मन्त्री, मैले नाम उल्लेख गरिनँ, पूर्व मन्त्री एकजना पूर्व मन्त्रीले के भन्नुभयो भने अहिले तपाईँले भने जस्तै तपाईँहरू चाहिँ व्यापार चाहिँ गर्न सक्नुहुन्छ, व्यापार त गर्छु भन्नुहुन्छ, व्यापार गर्न सक्ने आधार चाहिँ के हो होइन, मलाई त्यो आधार देखाउनुहोस् म लाइसेन्स दिन्छु भन्नुभयो क्या। अनि आधार देखाउनलाई हामीले मेरियट होटलमा कार्यक्रम गरेर, एउटा कार्यक्रमै गरेर भारतको मणिकरण पावर भन्ने कम्पनीसँग एउटा नेपालको नेपेक्स भन्ने कम्पनीले 2500 मेगावाटको एमओयु गरेको छ। त्यो एमओयु गरेको पनि 3 वर्ष जति भयो है। त्यो भनेको के देखाएको हामीले भनेपछि हामी व्यापार गर्न सक्छौँ है भन्ने देखाएको होइन। अर्को व्यापार गर्न सक्छौँ है भन्ने आधार के भनेपछि जति पनि हामीले आयोजनाहरू नेपालमा बनाएको छौँ नि, 3500 मेगावाटको आयोजनाहरू बनाएको छौँ, त्यो आयोजनाको पावर हाउसदेखि नेपाल विद्युत प्राधिकरणको सबस्टेसनसम्म त्यो चाहिँ हामीले नै ट्रान्समिसन लाइन बनाइराखेका छौँ कि। त्यो मात्रै मैले सरसर्ती यसो हिसाब गरेको थिएँ कि टेन्टेटिभ हिसाब गरेको 2500 किलोमिटर जति ट्रान्समिसन लाइन हामीले बनाइसकेका छौँ, जस्तो पावर हाउसबाट नेपाल विद्युत प्राधिकरणसम्म।
नेपाल
त्यो बनाउने, बनाएर त्यहाँ पावर फ्लो हुन्छ नि, पावर फ्लो गएपछि एनइएलाई ह्यान्डओभर गर्ने, फेरि त्यो हाम्रो प्रपर्टी होइन, त्यो उतिखेरै एनइएलाई ह्यान्डओभर गर्ने गरेर हामीले 2500 किलोमिटर जति ट्रान्समिसन लाइन बनाइसकेका छौँ होइन।
ट्रान्समिसन लाइन
त्योदेखि बाहेक तपाईँको अहिले पछिल्लो चाहिँ यो तपाईँको तनहुँको मार्किन्चोचदेखि चितवन भरतपुरसम्म त्यो प्रसारण लाइन चाहिँ एनइएले चाइनाको कुनै कम्पनीलाई दियो, त्यो रेट एकदम कम कम भएकोले गर्दाखेरि त्यसले चाहिँ 7-8 वर्षदेखि काम गर्न सकेको थिएन। अहिले हामीले के गर्यौँ भनेपछि त्यहाँ भएका प्रभावित प्रोजेक्टहरूबाट पैसा नपुगेको पैसा, घाट लागेको पैसा हालेर होइन त्यो ट्रान्समिसन लाइन बनाइसक्यो। त्यो 220 केबीको ट्रान्समिसन लाइन हो होइन। भनेपछि निजी क्षेत्र प्रसारण लाइन बनाउन पनि मैले एक नम्बरमा भने 2500 मेगावाटको एमओयु त्यो भने, दुई नम्बरमा भने प्रसारण लाइन बनाउन हामी इफिसियन्ट छौँ होइन। अनिखेरि बिजुली उत्पादन गर्नलाई सरकारले यो चाहिँ अब 115 वर्षको इतिहास भयो नि त, फर्पिङदेखि अहिलेसम्म हाम्रो नेपालमा जलविद्युतको ऊर्जा उत्पादनको इतिहास भनौँ न त्यो भयो।
अहिलेसम्म हो
115 वर्षमा आज सरकारले उत्पादन गरेको बिजुली कति हो भन्दाखेरि 800 हो नि त।
800
अनि 25 वर्षको अन्तरालमा त्यो त 1968 फर्पिङदेखि सुरु भएर अहिलेसम्म 800 मेगावाट उत्पादन गरेको छ सरकारले। अनि 2055बाट सुरु भएर अहिलेसम्ममा हामीले 3500 मेगावाट उत्पादन गरेका छौँ। भनेपछि उत्पादनमा पनि सरकारलाई उदाहरण प्रस्तुत गरिसकेका छौँ, हामीले उत्पादन गर्न सक्छौँ भनेर, प्रसारण लाइन बनाएर देखाइसकेका छौँ हामी बनाउन सक्छौँ भनेर, विद्युत व्यापार गर्नलाई एमओयु गरेर बसेका छौँ होइन।
देखाइसक्यो। एमओयु गरिसकेको छ
भनेपछि अब सरकारले नपत्याउनु पर्ने अथवा निजी क्षेत्रले गर्दैन भन्नुपर्ने होइन, त्यो क्वेसन गर्ने ठाउँ छ र भने त्यो नै छैन भन्छु मैले।
देखिएन
त्यो भएर चाहिँ यो प्रसारण लाइन अर्को कुरा चाहिँ तपाईँ भन्नुभयो, मैले पनि भने अब आयो उमा तपाईँको बजेटमा त, अनि बजेटबाट हामीलाई लागु हुने कुरा छ भने चाहिँ बजेट आज आयो भोलिपल्ट लागु हुन्छ।
बजेटमा।
हेर्नु, ट्याक्स बढ्यो 1%को 5% भयो, 3% भयो भनेपछि पर्सिबाट लागु भइहाल्छ। अब बजेटमा हामीले पाउने चिज जो आउँछ नि, जस्तो पुरा के अरे ट्रेडिङको लाइसेन्स पाउने, ट्रेडिङको लाइसेन्स पाउनलाई नेपाल सरकारको 1 रुपियाँ खर्च हुन्छ र भने 1 रुपियाँ खर्च त हुँदैन। उल्टो यति चाहिँ राजस्व तिर भन्ला सरकारले, हामी तिर्छौँ, यति धरोडी राख्ला त्यो दिन्छौँ, अनि त्यो दिएर एउटा पत्तो दिने हो नि त नेपाल सरकारले। अब त्यो एउटा पत्तो दिन चाहिँ तपाईँको कहिले हुने हो थाहा छैन है।
कहिले हुने हो थाहा कार्यविधि भन्छ
भनेपछि अब पनि नेपाल सरकारले निजी क्षेत्रले गर्न सक्दैन, यसो गर्छ उसो गर्छ भन्ने छुट छैन होला हौ। मान्छे लजाउँछन् जस्तो लाग्छ क्या मलाई। किन काम गरेर त हामीले देखाइसकेका छौँ नि। अहिले तपाईँको 99% इलेक्ट्रिफिकेसन हुन्थ्यो होला त, अब तपाईँहरू त हामी कल्पना गरौँ न, आज बसेर कम्तीमा मूल्याङ्कन त गर्नु पऱ्यो। सपोज आज हामीसँग 800 मेगावाट बिजुली भएको थियो, हाम्रो हालत के हुन्थ्यो होला? 17-18 घन्टा त लोड सेडिङ त 100% थियो नि त, होइन?
लोड सेडिङ थियो
भनेपछि त्यो सबै गरिसकेपछि अब निजी क्षेत्रलाई नपत्याउनु पर्ने, निजी क्षेत्रले महँगो बिजुली बनाए भन्नुपर्ने, खैर अरू क्वेसन पनि आउला, त्यो चाहिँ छैन जस्तो लाग्छ। र अहिलेको समाधान भनेको मैले बारम्बार भनिरहेको छु, मिडियामा भनिरहेको छु, मन्त्रीज्यूसँग भनिरहेको छु, तपाईँको सचिवज्यूहरूसँग भनिरहेको छु, सबसँग। अहिलेको समाधान भनेको निजी क्षेत्रलाई विद्युत ट्रेडिङ र ट्रान्समिसन लाइनको अनुमति पत्र नदिए धरै छैन, डिजास्टर हुन्छ। त्यो दिनुपर्छ, त्यो जति सक्दो चाँडो दिनुपर्छ। त्यसो गरेपछि आफ्नो तयारी गर्न थाल्छ नि त। जस्तो 2500 मेगावाट त्यहाँबाट बिजुली जान्छ, कुन कुन नाकाबाट जान्छ, कहाँ कहाँ प्रसारण लाइन बनाउने, के बनाउने भनेर निजी क्षेत्रले त सुरु गर्छ। अनि आज चाहिँ तपाईँको पिपिए गरेको चिज भोलि बिजुली आउने त होइन, 5 वर्ष लाग्छ। त्यो 5 वर्षमा त इन्फ्रास्ट्रक्चर तयार भइरह है, अरू पनि को को छ पिपी गर्ने भन्ला नि त निजी क्षेत्रले। भनेपछि त्यो चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ। अब देख्दाखेरि कुराले चाहिँ त्यो लाइनतिर गए जस्तो लाग्छ, तर अब रिजल्ट नआइकन त भन्न सकेको छैन।
भन्न सक्ने अवस्था छ। एक प्रसारण लाइनकै कुरामा अहिलेसम्म जुन लगभग सरकार समेत गरेर 41-42 सय मेगावाट चाहिँ विद्युत उत्पादन भइसकेको छ होइन। अब 10 वर्षमा चाहिँ 10,000 मेगावाट भारतमा चाहिँ बिक्री गर्ने भनेर सम्झौता भइसकेको छ, लिन्छु नै भनिसकेको छ।
भएको छ। हो हो
बङ्गलादेशले चाहिँ पनि तयारी अवस्थामा छ, हाम्रो मार्केट प्रशस्त छ होइन, उत्पादन पनि निजी क्षेत्र त्यही तरिकाले लागिरहेछ होइन। भनेपछि हाम्रा अप्ठ्याराहरू कहाँ कहाँ के के हुन् त ल यो विषयमा? जस्तो हाम्रो प्रसारण लाइनको अवस्था के हो?
होइन,
उत्पादन त त्यही एउटा रफ्तारमा छँदैछ, मुख्य विद्युत व्यापारको लागि प्रसारण लाइन पनि मुख्य होला होइन।
अत्यावश्यक अत्यावश्यक अत्यावश्यक।
यी सबै कुरालाई जोड्दाखेरि कसरी हेरेको छ नि क्षेत्रले?
यसो छ, अहिले त्यो सम्भावनाका ढोकाहरू प्रशस्त छन्। जस्तो 28-29सम्ममा 13-14 हजार मेगावाट चाहिँ तपाईँको आन्तरिक होइन, तपाईँको एक्सपोर्टको लागि ट्रान्समिसन लाइनहरू तपाईँको इनरोबाट उता के अरे पारिपट्टि यो 4-5वटा जुन इन्टरकनेक्सन यो चाहिँ एक्सपोर्ट ओरिएन्टेड चाहिँ ट्रान्समिसन लाइनहरू छन्, तिनीहरू चाहिँ 28देखि 29सम्ममा बनिसक्ने भन्ने अब मोडल पनि भारत र नेपालको 49-50 51-49 गरेर फाइनल भएको छ होइन।
आन्तरिक
अनि ती छन्। अब त्यसमा चाहिँ बिचमा बोटलनेकहरूमा अब हामी निजी क्षेत्र पनि बनाउन तयार छौँ, एनइएले पनि बोटलनेकहरू धेरै जोड्दैछ। जस्तो अब चितवन र हेटौँडा जोडिएपछि पूर्व पश्चिम लाइन जोडिन्छ होइन, त्यसले पनि धेरै सहज गर्छ। र अर्को चाहिँ के छ भने हामी भन्दैछौँ सरकारले राम्रो भनेको छ। जस्तो पहिला पूर्ववर्ती सरकारले 28,500को कुरा ल्याएको थियो, अब अहिले वर्तमान सरकारले 1500 थपेर अझै ल्यायो होइन, 1500लाई थपेर अझै ल्यायो।
अहिले 30,000 5
तर वातावरण चाहिँ निजी क्षेत्रलाई उत्साहित गरेर बनाएको छैन। त्यो तपाईँको 30,000 मेगावाट लक्ष्य पुरा गर्न सकिन्छ भनेर मैले बोलिराखेको छु, इपानले त्यो सकिन्छ भनेर बोलेको छ। त्यसको अलिकति आधारसहित मैले के भन्न चाहन्छु भनेपछि आधारसहित बोल्दाखेरि 4300 मेगावाट अहिले उत्पादनमा छ, 5700 मेगावाट अहिले निर्माणमा छ, 10,000 मेगावाट भयो, अब 20,000 मेगावाट चाहियो। नेपालमा 120वटा जति कम्पनी, 20-22वटा कम्पनी लिस्टिङमा वेटिङ गरेर बसेका छन्, 99वटा कम्पनी लिस्टिङ भएको छ। गर्दाखेरि 120 कम्पनी लिस्टिङ भयो भन्नु। लिस्टिङ भएको कम्पनी भनेको विद्युत उत्पादन गरेर पक्का त्यो चाहिँ प्रोजेक्ट बनाउन सक्ने ल्याकत भएको हो होइन। त्यो 120वटा भनेको के हो भन्दाखेरि अरू अरू उद्योग जस्तो होइन यो ऊर्जा इलेक्ट्रिसिटी उद्योग भनेको यहाँ चाहिँ धेरैवटा ग्रुपहरू हुन्छन् होइन।
ऊर्जा
त्यो चाहिँ एउटा एउटा कम्पनी भने एउटा ग्रुप लिड गरेको हुन्छ। जस्तो त्यो 120वटा ग्रुप भए त्यसमा चाहिँ जस्तै मैले लिड गरेको ग्रुपमा मेरो 50-60 हजार 70 हजार सेयर सदस्यहरू छन् होइन। उनले मलाई विश्वास गरेका छन्, मलाई अगाडि बढेका छन्, काम गर भनेका छन् भने त्यस्तै गरेर ग्रुप ग्रुप हुँदाखेरि 120वटा ग्रुपमा 60देखि 70वटा ग्रुपले 300 मेगावाट 10 वर्षका दरले बनायो भने 81,000 20,000 मेगावाट आएन र आउँछ नि त।
आयो।
अनि त्यसमा अर्को कुरा के छ भने लगानी कहाँबाट आउँछ भन्ने कुनै कुरा आउँछ। लगानी कहाँबाट आउँछ भनेपछि यो चाहिँ के हो भनेपछि टावर बनाए जस्तो, सडक बनाए जस्तो, ब्रिज बनाए जस्तो होइन यो लगानी। यो चाहिँ के हो भने विद्युत उत्पादन भएपछि एक प्रति मेगावाट 3 करोड दरले वार्षिक रूपमा कमाउन थाल्छ यसले। त्यो कमाएको फेरि रिइन्भेस्ट हुन्छ नि, भनेपछि त्यो सर्कुलेसन पनि हुन्छ। यो चाहिँ नि लक्ष्य पुरा गर्न सक्ने आधार मैले भने। नेपाल सरकारले लक्ष्य पनि राखेको छ, राम्रै राम्रै डकुमेन्टहरू पनि आएका छन्।
आएको छन्
तर आज पनि हामी धेरै पहिलादेखि इपानको माग हो वान डोर सिस्टम ल्याइदिनुहोस् भनेर होइन।
प्रणाली
त्यो अहिले चाहिँ बाचापत्रमा पनि आएको छ।
हामीलाई खुसी लागेको छ, होइन? तर त्यसको प्रक्रिया केही सुरु भएको छैन। अहिले पनि हामी के छ भने 8वटा मन्त्रालय, 24वटा विभाग र 200भन्दा बेसी टेबलमा हामी पुग्नुपर्छ, होइन? त्यहाँदेखि बाहेकको तपाईँको गैर सरकारी लफडा त कति सुहाउनुपर्छ पर्छ, होइन? त्यो गैर सरकारी अब ती स्थानीयदेखि लिएर तपाईँको चाहिँ अब त्यो चाहिँ थर्काउने धम्क्याउने, होइन, ती सबै चाहिँ हामीले सहेका छौँ।
स्थानीयदेखि लिएर
अनि सरकारले चाहिँ यसो यताबाट 30,000को तपाईँको योजना बनाउने, उता चाहिँ त्यही झमेला राखिरहने हो भने त बन्दैन नि त, त्यो झमेला त खुला गर्नु पऱ्यो। भनेपछि त्यो वान डोर पोलिसीको कुरा अझै पनि हामी छलफल गरिरहेका छौँ। त्यो सरकारले चाह्यो भनेपछि एउटा क्याबिनेट डिसिजन गरेर एउटा हाम्रो तालुकदार मन्त्रालयमा सचिवको नेतृत्वमा 10-20 जना कर्मचारी राख्दै त कुरा सकिएको नि, होइन? त्यो जस्तो 8वटा मन्त्रालयका 8जना चाहिँ त्यो लेभलमा डिसिजन गर्न सक्ने कर्मचारी राखिदिएपछि त हाम्रो त वान डोर त्यहीँ भयो नि त, होइन? त्यसो गर्दाखेरि यो वातावरण नबनाएर गफै मात्रै गर्दा त केही पनि हुँदैन हेर्नु। तर वातावरण बनायो भनेपछि सरकारको लक्ष्य पुरा गर्ने दायित्व हामी निजी क्षेत्रको पनि हो। यो कालान्तरमा चाहिँ तपाईँको कसले पैसा कमाउने कसले के गर्ने भन्दा पनि आखिरीमा त देशले कमाउने देशले जित्ने हो क्या, देश हामी सबैको हो। त्यसैले गर्दाखेरि यी अप्ठ्याराहरू हटायो भनेपछि हामी आशावादी छौँ, गर्नको लागि तयार छौँ। अब हटाएन भने त केही सम्भावना हुँदैन।
जस्तो पछिल्लो केही वर्षदेखि बाहिर भन्ने कुरा थियो, धेरै व्यवसायीहरूले चाहिँ खोलालाई चाहिँ झोलामा राखे, होइन, लाइसेन्सले ओगटेर राखे भन्दै गर्दा फेरि योलाई चाहिँ हटाउने अन्त्य गर्ने भनेर इपानकै प्रोग्राममा ऊर्जा मन्त्रीज्यूले बोल्नुभयो, होइन।
हो हो
सरकारले 10 वर्षमा चाहिँ आगामी 10 वर्ष 30,000 मेगावाट उत्पादन गर्ने भनेको छ, होइन। फेरि लाइसेन्स दिएका जुन लाइसेन्स होल्डरहरूको चाहिँ खारेज गर्ने पनि भनेको छ, होइन। यो निजी क्षेत्रले काम नगरेका अथवा थोरै पनि काम नबढाएकालाई चाहिँ हामी अन्त्य नै गर्छौँ, हामी यसलाई चाहिँ एकदम कडाइका साथ अगाडि बढ्छौँ भनिरहेको छ सरकार। यसलाई चाहिँ इपानले एज अ लगानीकर्ताले त लगानी गरिसकेका होलान्, होइन, यसलाई कसरी हेरेको छ?
हो हो।
यो वास्तविक खारेज हुनुपर्छ अथवा के छ यसमा इपानको धारणा?
यसो छ, मलाई के लाग्छ भनेपछि हरेक क्षेत्रमा जस्तो पत्रकारितामा होला, प्रशासनमा होला, राजनीतिकमा होला, व्यवसायमा होला, विभिन्न व्यवसायमा तपाईँ राम्रो पक्ष र नराम्रो पक्ष हुन्छन्, होइन? अहिले यो ऊर्जा सेक्टरमा पनि सबैजना ऊर्जा सेक्टरमा लागे जति चाहिँ सुनपानी छर्केका छन् म भन्दिनँ है, यसमा पनि खराबीहरू होलान्, होइन? यसमा पनि कानुन मान्ने नमान्नेहरू होलान्, यसमा पनि तपाईँको चाहिँ मान्छेको पैसा उठाएर प्रोजेक्ट नबनाउनेहरू होलान्, होइन? मैले मन्त्रीज्यूसँग के अनुरोध गरेको छु भने त्यो सायद अब उहाँहरूको अहिले अधिवेशन चल्दैछ, त्यो सकेर आएर हामी बस्छौँ होला। म निर्वाचित भएपछि भेटघाट भएको छैन, निर्वाचित नभइकन मैले धेरैचोटि कुरा गरेको छु र उहाँ र मेरो कुरामा त्यो अलि हकाहकी नै परिएछ कि त्यो कुरा गराइमा नि।
छैन। ए
त्यो भएकोले गर्दाखेरि उहाँले पनि योसँग काम गर्न राम्रै हुन्छ भन्ने ठान्नु भएको छ, मैले पनि राम्रै हुन्छ भन्ने ठानेको छु, होइन? मैले के भनेको छु भने यो को व्यवसायी, को प्रशासन, को राजनीतिज्ञ, को त्यो बिर्स्यौँ एकपल्ट, होइन? अहिले चाहिँ यो ऊर्जा सेक्टरले देशलाई समृद्धिको मार्गमा लाग्छ भनेर लान सक्छ भनेर सबैले पहिचान गरेको अवस्था छ नि त, होइन? त्यो पहिचान गरेको अवस्थामा होलिस्टिक रूपमा हेरौँ न, हाम्रा पनि गल्ती कमजोरी हेरौँ, सरकारले गरिदिनु पर्ने कुरा पनि नगरेका कुराहरू हेरौँ, होइन? एनइए पनि सरकारै हो, एनइए, विभाग, इआरसी, यी हामीसँग सम्बन्धित सेवन, होइन? यी सबैले के के गरिरहेछन् त्यो पनि हेरौँ, होइन? तिनीहरूको पनि लियौँ। अनि अर्को कुरा चाहिँ के भनेपछि हामी क्वेसनबाट बाहिर छैनौँ, किनभने चाहिँ म लिमिटेड कम्पनी सञ्चालन गर्दैछु। अहिले 70 लाखभन्दा बेसी मान्छेको चाहिँ ऊर्जा सेक्टरमा लगानी छ। त्यो 70 लाख मान्छेहरूको चासो छ नि, हामीले बोलेको कुरामा, हामीले भनेको कुरामा, हामीले चाहिँ वकालत गरेको, एडभोकेसी गरेको कुरामा, त्यो भएकोले गर्दाखेरि हामीप्रति उठेका क्वेसनको पनि हामीले समाधान दिनुपर्छ, हामीले पनि उत्तर दिनुपर्छ भन्ने म मान्यता राख्छु। र मलाई त के लाग्छ भनेपछि मैले तपाईँ मार्फत भन्छु, यो विकृति विसङ्गति हटाउनुको लागि के के कुरा चाहिँ हो त, जसले चाहिँ धेरै क्वेसन उठ्छ नि त्यहीसँग चाहिँ छलफलमा बसौँ न, क्वेसन उठाउनेहरूकै समूहमा छलफलमा बसौँ न, अनि समाधान के हो त, होइन? त्यसरी जाउँ भनेर गरेको छ। र हामी त मेरो त पहिलेदेखि पनि एजेन्डा, पहिलाको कार्य समिति पनि हामीले सामान्य चाहिँ एउटा आचार संहिता बनाएका छौँ, आचार संहिता पालन गर्छु भनेर। मलाई त्यतिले मात्रै पुग्दैन जस्तो लाग्छ। हामीले जस्तो सेवनमा चाहिँ इपानको अध्यक्ष, सेवनको तत्कालीन अध्यक्ष हाम्रो हमालजी हुँदाखेरि हामीले चाहिँ त्यहाँ 12 बुँदे सही पनि गरेका छौँ। त्यो सही गर्दाखेरि हामीले चाहिँ यता आएर सदस्यहरूबाट बहुत गाली खायौँ हामीले, किनभने हामी यो सेक्टरलाई त मर्यादित गर्न चाहन्छौँ नि। इपान चाहिँ हाम्रो सदस्यले चाहिँ जताभावी जे पनि गऱ्यो भनेर उसलाई नै जोगाएर बोकेर हिँड्नुपर्छ भनेर त राख्दैन। तर के हो भनेपछि अर्को मार्ग पार्न पनि त पाइएन।
पाइएन।
तपाईँको नेपाल सरकारले अनुमति पत्र दिने, वनले वनमा छिर्नै नदिने नेपाल सरकार हो नि त्यो। अनि त्यस्तो कुरामा हामीले बोल्दैनौँ भने त हाम्रो के काम भयो त फेरि? हाम्रो सदस्यलाई नेपाल सरकारको कारणले बन्न नसकेर अन्याय पारेर तपाईँको त्यसलाई चाहिँ लाइसेन्स खारेज गरियो भने हामी त्यसको विरुद्ध लड्छौँ, होइन? तर चाहिँ साँच्चीकै हाम्रो सदस्यले पनि काम गरेको छ कि छैन भन्ने कुरा त तपाईँको भोलि चाहिँ तपाईँको खारेजै गर्दा पनि स्पष्टीकरणको मौका होला के होला त्यो त हेर्छौँ नि। म त अझै भन्छु, यहाँ तपाईँ मार्फत पनि म रिक्वेस्ट गर्न चाहन्छु मन्त्रीज्यूलाई, त्यो कुन कुन हो के के हो त्यो विषयमा पनि छलफलमा हामीलाई बोलाइयोस् के। यो त कर्मचारीको प्रतिवेदनको आधारमा, कर्मचारीको सिफारिसको आधारमा काम गर्ने भए त कर्मचारीले देश बनाउने भए त पहिले बनाइसक्थ्यो मन्त्रीज्यू, पहिले बनाइसक्थ्यो नि। कर्मचारी बेगर त तपाईँको देश छ र कहिले पनि छैन। स्थायी सरकार त जहिले छ नि।
हुन्छ।
त्यो स्थायी सरकारको तपाईँको चाहिँ चिर्न नसकेर त राजनीतिक पार्टीहरू फेल खाएका हुन् नि त, होइन? भनेपछि त्यो कर्मचारीको मात्रै कुरा नसुन्नुहोस्, हामीसँग बसौँ, हामी खुल्ला छलफल गर्न तयार छौँ। फटाइ गरेकोलाई फटाइ गरेकोलाई फटाइ गरेकै भनौँ न, म पनि भन्छु, तर मलाई चाहियो नि त, चाहे रोक्दैन नि।
निजी क्षेत्रले त्यो कुरा रोक्दैन, रोक्दैन।
तर तपाईँको नेपाल सरकारले मार्ग परेको कुरामा त हामी त्यसै लागि स्थापना भएको संस्था हो। हाम्रो सदस्य साँच्चीकै नेपाल सरकारको कारणले मार्गमा परेको छ भने त उसको साथमा त हामी लड्नु पऱ्यो नि। अब हाम्रै सदस्यले गल्ती गरेको छ भने ल यार सरी भन्नु पऱ्यो।
भनेको जलविद्युतमा चाहिँ यही कुरा आयो।
अनि मैले सकिगएँ।
अब त्यो
अनि झोलामा खोलाको कुरा आउनु भने यो चाहिँ यो पुरानो भइसक्यो के। अहिले पछाडि चाहिँ के हो भने चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ हरिराम कोइराला सचिव हुनुहुन्थ्यो है। अनि त्यतिखेर के भयो भन्दाखेरि हाम्रो चाहिँ पहिला त्यो 10,000 किलोवाटको के के को थोरै पैसामा लाइसेन्स पाइन्थ्यो नि पहिला, एकदम नोमिनल थियो क्या, नोमिनल। अहिले चाहिँ तपाईँ एउटा 5 मेगावाटको लाइसेन्स स्टडी गर्नु पऱ्यो भने 5 वर्ष छ सर्भिस अनुमतिको अवधि, त्यसमा 15-20 लाख रुपियाँ वर्षको 20-30 लाख रुपियाँ चाहिँ खतराको छुट्याउनुपर्छ क्या। 5 वर्ष बोक्नलाई त 1.5 करोड त छुट्याउनु पऱ्यो नि।
छुट्याउनु
भन्दाखेरि अहिले 5 मेगावाटको अनुमति पत्र 5 वर्षसम्म स्टडी गर्ने बोक्नु पऱ्यो भने 1.5 करोड जति पैसा छुट्याउनुपर्छ। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ ठ्याक्कै उल्टो भएको छ क्या।
जुन
अहिले तपाईँ पहिला भन्नुभयो खोलामा झोला, अहिले चाहिँ झोला चाहिँ खोलामा भएको छ क्या, उल्टो भएको छ। त्यो भएर त्यो चाहिँ पुरानो भइसक्यो।
जस्तो यही जुन यो खारेजीकै प्रक्रियामा अथवा यो चाहिँ काम अगाडि नबढ्नुको कारणमा चाहिँ जलविद्युत विकासको वन प्रशासन र ठुलो अवरोधको रूपमा तपाईँहरूले चित्रण गर्दै आउनु नै भयो होइन।
हो हो
फेरि अर्को वन जङ्गल र जनावर चाहिँ सुरक्षाको दायित्व फेरि राज्यकै हुन्छ होइन, त्यो पनि हो, फेरि हाम्रो पनि हो, सबैको पनि हो होइन।
हो।
वन प्रशासन जलविद्युत विकासको बाधक कसरी बन्यो भन्ने
यसो भए म एकदम अलिक खुल्लै भन्छु है, म भित्र दुईवटा कुरा राख्ने बानी छैन होइन। अब कसैलाई त्यो लाग्छ आफ्नो विषय हो है। मैले त पटक पटक भनेको छु, वन सरकार र नेपाल सरकार भन्छु। वन सरकार नेपाल सरकार अन्तर्गत छैन।
छैन।
कारण के भन्दाखेरि उहाँहरू सभा सेमिनार त्यो पिएचडी गर्ने के गर्ने पढाइ लेखाइ सबै उहाँहरू युरोप अमेरिकातिर गएर गर्नुहुन्छ है, डेभलप कन्ट्रीमा गएर गर्नुपर्छ। डेभलप कन्ट्रीको चाहिँ तपाईँको कन्सेप्ट के हुन्छ त, उसले त्यहीँ डेभलप देखेको हुन्छ, डेभलपै हुन्छ नि त। उहाँहरू पनि डेभलपमै परिणत हुनुहुन्छ क्या त्यहाँ गएर। यता नेपाल बिर्सिनुहुन्छ, नेपालमा हाम्रो वास्तविक अवस्था के हो, विकास निर्माण भएको छ कि छैन, त्यहाँ विकास निर्माण हुँदाखेरि के भयो, त्यहाँ पनि विकास निर्माण भयो होला नि त एक जमाना। तपाईँको स्विजरल्यान्डको कल्पना हामीले अहिले गरेर हुन्छ र उनीहरूको 100 वर्ष अगाडि चाहिँ तपाईँको टनेल खनेको छ 10 किलोमिटरको, हामी त अहिले यहाँ चाहिँ एउटा खनेर भर्खर चाहिँ तपाईँको टनेल युगमा होइन पनि भएको छैन।
भर्खर भर्खर सञ्चालन पनि भएको छैन।
भनेपछि त्यहाँको कल्पना गरेर यहाँ लागू गरेर भएन, त्यो हुँदैन। हामी भनेको नेपाली चाहिँ तपाईँ हामी चाहिँ त्यो वन जङ्गल देख्ने नहुने, वन्यजन्तु देख्ने नहुने हो र भनेको। हामीलाई चाहिँ त्यसरी बाँदरको रूपमा चित्रण गर्ने त हामी नेपालीलाई त्यो त होइन नि, हामी पनि विवेकहीन त होइन नि। भनेपछि वन जङ्गल जोगाउनुपर्छ, मास्नु हुँदैन, यसलाई गोर्नुपर्छ। त इआईको फर्मेट छ त, एउटा काट्यो भने चाहिँ 25वटा रोप्ने भनेको छ, कहाँनिर मासियो भने वन जङ्गल एउटा काट्दाखेरि 25वटा रोप्दाखेरि मासिन्छ त भनेको।
एउटा कुरा। अर्को कुरा 2031 सालमा तपाईँको 2029 सालमा वन ऐन आयो, त्यतिखेर 31% रहेछ हाम्रो वन के जम्मा होइन, अहिले 47% वन पुग्यो। अनि अर्को त्यो चाहिँ सरकारी वन 47%, अर्को निजी वन चाहिँ 3-4% छ अझै।
हजुर।
अहिले हामी गाउँघर तपाईँ हामी नै यहाँ अब यहाँ आएर स्टुडियोमा गफ गर्दा त राम्रै हुन्छ, गाउँघरमा त हाम्रो जग्गा बाँचेकै छन् नि, बाँचेको ठाउँमा त जङ्गल भएको छ नि।
जङ्गल भइसक्यो।
अनि निजी जङ्गल चाहिँ 2-4% थपिसकेको छ क्या अझ निजी जङ्गल। अब हाम्रा चाहिँ खेतीयोग्य जमिनहरू सबै जङ्गल भइसक्यो, भएपछि 50-51% भयो।
थपिरहेको भइसक्यो।
5000 माथि को क्षेत्र, 5000 मिटर माथिको क्षेत्रमा त कुनै पनि विकास निर्माणका काम हुन्छ नि त, त्यो त हिमाल भयो नि, त्यो 15% पर्दो रहेछ। गर्दाखेरि तपाईँको 65-70% भयो। अर्को कुरा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुनै न कहीँ हेर्नु आरक्षण क्षेत्र, संरक्षण क्षेत्र के के का नाममा के ती छन् हाम्रा होइन। ती चाहिँ नियमहरूले क्याबिनेटले डिसिजन गर्दै उताबाट कहाँ सेमिनारमा जाने, उहाँको गर्ने, यहाँ आरक्षण ठोकिहाल्ने होइन भनेर त्यसो गरेका छन्।
छन् छन्।
त्योलाई पनि हेर्ने भनेदेखि अब तपाईँको हामीले उब्जाउ योग्य जमिन कहाँ हो, त्यो पनि त 12-15% जाला पूर्व मेची पश्चिम महाकालीसम्म।
छुट्याउनु पर्यो।
अब त तपाईँको 70-75% पुगिसक्यो नि। अब बाँकी खेतीयोग्य जमिन कहाँ होला, विकास निर्माण गर्ने ठाउँ कहाँ होला, तपाईँको हाइड्रो पावर बनाउने ठाउँ कहाँ होला, कहीँ पनि छैन नि त।
छैन।
त्यो भएकोले गर्दाखेरि यसमा त आमूल परिवर्तन जरुरी छ। यो कानुन, ऐन, कानुन, नियम, नीति, नियमावली, निर्देशिका परिवर्तन गर्नुपर्छ। हाम्रो त मैले त माग के गर्न चाहन्छु भनेपछि यहाँ तपाईँ मार्फत जस्तो खोलामा बिजुली बन्छ, हाम्रो रिसोर्स त त्यही हो नि त। साउदी अरेबियाले तेल नबेचे अधिक धनी हुन्थ्यो र भने हुँदैन थियो नि त होइन। खाडीमा त तेलै बेचेर धनी भएको हो नि त, रिसोर्स जे छ त्यही बेच्ने हो नि त। अनि त्यो भएकोले गर्दाखेरि मलाई हाम्रो त के छ भनेपछि मैले त के गर्नु पऱ्यो भनेपछि यो देशमा तपाईँको पानीको सदुपयोग गर्नुको लागि, तपाईँको ऊर्जा उत्पादन गर्नुको लागि त्यो खोलाको दायाँ बायाँ राइट अफ वे हुन्छ नि, खोलाको RW भनौँ न, खोलाको त्यो एक एक किलोमिटर त्यो आरक्षण संरक्षण के के हो नि ती सबै एरियाबाट हटाउनुपर्छ क्या, त्यो एक एक किलोमिटर दायाँ बायाँ। त्यहाँदेखि भाइ जति आरक्षण गर्ने गरिराख न हो चाहिँ त्यो त्यसो खालको गर्नुपर्छ। यसमा त तपाईँको वन ऐन, वनका ऐन कानुनहरू त आमूल परिवर्तन जरुरी छ, विकास मैत्री बनाउनु जरुरी छ। यो सिर्फ ऊर्जा सेक्टरको लागि मात्रै होइन, बाटो बनाउनु पऱ्यो, प्रसारण लाइन बनाउनु पऱ्यो, विकास निर्माणका सबै कामहरू रोकिन्छ त त्यहाँ। तपाईँको अब हामीले उदाहरण दिँदाखेरि तपाईँको देशको संविधान त कार्यकारी प्रमुख भने त प्रधानमन्त्री नि, पूर्व प्रधानमन्त्रीले एउटा टिभी क्लिपमा बोल्नु भएको थियो, तपाईँले हेर्नुभयो कि भएन, एउटा रुखको हाँगो झऱ्यो, स्कुलको बच्चा त्यो हाँगो लागेर स्कुलको बच्चा चाहिँ बित्यो हो, तर त्यो रुख काट्न वनले अनुमति दिएन क्या। अब हाँगो झरेपछि अर्को हाँगो पनि झर्ला या रुखै ढल्ला। मान्छेभन्दा तपाईँको एउटा चाहिँ कुहिएको रुख राखेर काट्न नपाउने चाहिँ त्यो पनि प्रधानमन्त्रीले बोलेको कुरा भनेपछि अब हाम्रो हालत के होला भन्नु न। अर्को चाहिँ तपाईँको पूर्व चाहिँ एनइएको एमडीले बोल्नुभयो होइन, मान्छे मार्न सजिलो छ, रुख काट्न गाह्रो छ भन्नुभयो हो।
गाह्रो।
अनि तपाईँको प्रधान सेनापतिले फास्ट ट्र्याक, नाम त फास्ट ट्र्याक हो नि त है, नाम फास्ट ट्र्याक, दुईवटा रुख काट्नलाई 2 वर्ष लाग्यो 3 वर्ष लाग्यो भन्नुभयो। भनेपछि त्यो त विडम्बना हो नि। अब त्यो मैले चाहिँ प्रधान सेनापतिको, प्रधानमन्त्रीको, पूर्व एमडीको उदाहरण किन दिएको भने उहाँहरूले त्यसो भन्नुहुन्छ कि हाम्रो हालत के होला भन्नु न, हाम्रो हालत भने त्यो भनेपछि यो पूर्वाधार निर्माणका कामहरू गर्नुको लागि वनका धेरै ऐन कानुनहरू बाधक छन्।
भनेपछि
त्यसलाई अब यो दुई तिहाईको सरकारले पनि डलरका कुरा धेरै सुन्नु भएन के, आफ्नो देश आफूले बनाउने हो के, आफ्नो वातावरण आफूले जोगाउने हो के। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको दुई तिहाईको सरकारले पनि त्यो बुझेन भने सम्भव छैन, विकास निर्माण सम्भव छैन।
वनले त्यो खालको जुन सपना छ त्यो सपना पुरा हुँदैन भन्ने हो त्यो खालकोले।
हो हो हो
जस्तो यो पछिल्लो समय जुन निजी क्षेत्रले चाहिँ विद्युत उत्पादन गरिरहेछ होइन, तर के भनिरहेछन् भने र जुन अघिल्लो वर्ष चाहिँ अझ तपाईँहरूको ठुलो माग झन्डै सरकार नै ढल्ने अवस्था सिर्जना भएको थियो, take and pay and take and pay, take and pay व्यवस्था गर्यो।
हो
तर त्यो चाहिँ कता कता सुनिन्छ विद्युत प्राधिकरणले सधैँभरि चाहिँ निजी क्षेत्रले उत्पादन गरेको विद्युत चाहिँ सधैँभरि किनिदिएर साध्य हुँदैन होइन। अनि हामीले विद्युत किनिदिने, विद्युत प्राधिकरण बिक्री भए पनि अथवा खपत भए पनि नभए पनि किनिदिएपछि पैसा तिर्नु पर्यो, यो चाहिँ घाटामा जान्छ र विद्युत प्राधिकरण डुब्छ। विद्युत प्राधिकरण डुबाएर निजी क्षेत्रको मात्रै किनिदिएर बस्ने त्यसो भए हामी टेक एन्ड पे नै गर्नुपर्छ, टेकर पे होइन भन्ने खालको नीति काहीँ काहीँ व्याख्या भएको पनि सुनिन्छ। अनि काहीँ काहीँ फेरि के पनि व्याख्या हुन्छ भन्दा निजी क्षेत्रलाई चाहिँ सुरक्षित मात्रै, लगानी मात्रै भयो, केही पनि टेन्सन भएन भनेपछि सबै दायित्व राज्यले बोक्न सक्दैन भन्ने खालका कुराहरू पनि छन्। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यसो छ, त्यो ठ्याक्कै त्यसको सरल उत्तर दिँदाखेरि मैले तपाईँलाई के दिन्छु भने त किन्न नसक्नेले अनुमति पत्र किन दिनु? राजस्व तिरेर हामीले खोजेर लिएको हो र सही गरेर दिएको होला नि त एउटा। त्यो मैले चाहिँ एकदम सिधासिधीको उत्तर चाहिँ त्यो भयो होइन।
सिधा
तर यसलाई अलिकति म उमा जान्छु। गत सरकारले म नाम चाहिँ लिँदिनँ है मन्त्रीको, टेक एन्ड पे मन्त्री राखेका छौँ हामीले नाम, इपानले टेक एन्ड पे मन्त्री भन्छ है।
टेक एन्ड पे
अब तत्कालीन बेलामा अहिले मलाई साथीहरूले आरोप पनि लाउनुहुन्छ त फलाना त्यसैको मान्छे होस् भन्छन् कि है। अब मेरो चाहिँ तेह्रथुममा घरसँगै भएकोले गर्दाखेरि स्वाभाविक रूपमा पुरानै चिनजान हो सबै हो होइन। अब त्यतिखेर कस्तो संयोग भयो भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली है, अनि टेक एन्ड पे आयो बजेटमा टेक एन्ड पे आयो।
अलि आयो
सबैभन्दा पहिला त्यो टेक एन्ड पे बजेटमा ल्याउनु जरुरी छैन। दुईवटा कम्पनी बिच यो सामान्य कुरा नि, एउटा प्राधिकरण पनि एउटा कम्पनी हो, एउटा निजी क्षेत्रको कुनै कम्पनी, त्यो दुईवटा कम्पनी बिच सामान्य हुने सही त्यो चाहिँ तपाईँको सम्झौता त्यो विद्युत विधेयकमा ल्याउनु जरुरी छ र ऐनमा, आर्थिक ऐनमा ल्याउनु जरुरी छ र? छैन नि, त्यो छँदै थिएन, त्यो आयो। अब खैर कसैले लायो होला के गर्यो होला, अहिले तपाईँले क्वेसन गरे जस्तो गर्यो होला नि त त्यहाँ, एनए चाहिँ यस्तो हो उस्तो हो, एनए चाहिँ डुब्छ लायो होला होइन, त्यो आयो। अनि संयोग कस्तो पऱ्यो भने चाहिँ म वरिष्ठ उपाध्यक्ष इपानमा, अब मै नजिक भएका प्रधानमन्त्री भन्छन् है, अब मै सङ्घर्ष समितिको संयोजक भएँ।
हो
अब मैले त्यो आन्दोलनको नेतृत्व गरेँ। मैले धेरैवटा मिटिङ बैठक र 3टा 4वटा त मैले प्रेजेन्टेसन गरेँ। यो कारणले चाहिँ तपाईँको यो ठिक छैन, यो टेक एन्ड पे हटाउनुपर्छ भनेर प्रधानमन्त्रीले राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा प्रधानमन्त्रीले जवाफ दिने क्रममा क्या, जस्तो ऊमा चाहिँ तपाईँको बजेटमा उठेका प्रश्नको उत्तर दिने क्रममा टेक एन्ड पे राम्रो हुन्छ भनेर ल्याएको, राम्रो हुँदो रहेछ हटाएको भन्नुभयो नि होइन त। त्यो बाध्य चाहिँ म नै संयोजक भएको आन्दोलन समितिले बनाएको हो कि त्यो बाध्य इपानले बनाएको हो क्या बाध्य।
इपानले बनायो।
भनेपछि त्यो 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 भएकोले गर्दाखेरि मैले के भन्नु भने सबैभन्दा पहिला यो नजिक र टाढा होइन, कुन पार्टी र के पार्टी होइन, इपान पार्टी, पिजी दिएको पार्टी, प्रोजेक्ट बनाएको पार्टी, मेरो पार्टी त्यही हो है। त्यो मैले प्रश्न गरेँ होइन। अर्को कुरा, नेपाल सरकारले एकातिरबाट ऊर्जा मन्त्रालय हो नि त, ऊर्जा मन्त्रालय होइन अनुमति पत्र दिने, विद्युत विकास विभाग पनि ऊर्जा मन्त्रालय नै हो, नेपाल विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय हो होइन।
नेपाल सरकार भनौँ अझ।
अझै मन्त्रालय अझै मैले साँघुरो पारेँ होइन, सरकारभन्दा अलिक ठुलो भयो, एउटै मन्त्रालय अन्तर्गत हो नि त नेपाल विद्युत प्राधिकरण र विद्युत विकास विभाग, अथवा तपाईँको 100 मेगावाटभन्दा माथिको लाइसेन्स त ऊर्जा मन्त्रालयले दिन्छ त होइन।
ठुलो भयो।
अनि चाहिँ जब उता बिजुली किन्न सकिँदैन भने यता लाइसेन्स किन दिने भने त्यो क्वेसन होइन र। खुरु खुरु राजस्व लिने, लाइसेन्स दिने, मान्छेको खरबौँ पैसा लगानी गर्ने, अनिखेर अहिले चाहिँ किन्न नसक्दा किन्न सकिनँ भन्दा हुन्छ त? ल ठिक छ, किन्न सकेन, ल यिनीहरूले किन्न नसकेको छ त। आज तपाईँको 37वटा आयोजना आज पनि कन्डिसनमा जोडेको छ, यी कुरा त बाहिर ल्याएको छैन नि त। जसो अहिले चाहिँ कम्पनीहरू घाटामा छन्, यहाँ भए त्यहाँ भए भनेर त हामी सहिरहेका छौँ, खेपिरहेका छौँ, तर के कारणले घाटामा भयो भन्ने कुरा त हेरिएको छैन। 10 मेगावाट चाहिँ बिजुली किन्छु भनेर हामीसँग सम्झौता गरेको छ यिनीहरूले, तेरो 2 मेगावाट मात्रै किन्छु भन्छ, पाइन्छ त त्यो राज्यले?
8 मेगावाट खेर
पाइँदैन नि त। अनि आजैको म डाटा तपाईँलाई भन्छु, अहिले 4300 मेगावाट उत्पादन छ। हाम्रो पिक लोड भनेको 2200 मेगावाट हो, त्यो पनि रेगुलर होइन है, पिक हो होइन, रेगुलर होइन।
22 पिको
अब 1160 मेगावाट भारत जान्छ, 40 मेगावाट बङ्गलादेश जान्छ, 1200 मेगावाट गयो, 2200 र 1200ले 3400 मेगावाट भयो, हाम्रो 43 मेगावाट छ नि।
बङ्गलादेश जान्छ।
900 मेगावाट त आजैको बर्खामा खेल्न जान्छ भनेको। अनि त्यसको तयारी नगर्ने, एनइए तपाईँको लाइसेन्स 4 वर्षदेखि बोकेर बस्ने, व्यापारको लाइसेन्स खोइ त हामीलाई 4 वर्षदेखि दिएको भए त अहिले हामी एनइएसँग पिपिए गर्दैनौँ भन्दैन थियौँ। हामी त्योभन्दा महँगोमा पिपिए हुन्थ्यो भने हामी त्यो त बेच्थ्यौँ त होइन। भनेपछि 4 वर्षदेखि ऊ लाइसेन्स लिएर बस्ने, व्यापार गर्न नसक्ने होइन, मार्केट खोज्न नसक्ने, अनिखेरि अनि निजी क्षेत्र चाहिँ मार्केट देऊ नि त भनेर 7वटा कम्पनी त मार्केट खोज्छु म भनेर एमओयु गरेर बसेको छ भने अघि भनिसकेँ नि मैले।
निजी क्षेत्रले मार्केट खोज्छु बेच्छु भन्दा पनि लाइसेन्स नदिने।
अनि अनुमति पत्र पनि नदिने भनेको यो के भन्दाखेरि यो चाहिँ हलो अड्काएर गोरु चुट्ने नीति हो क्या। यो नीतिले सरकारले थाम्दैन हो। किन थाम्दैन भनेपछि 1 खरबभन्दा माथि लगानी भएको 16,000 चान्चुन मेगावाट चाहिँ पिपिएको लाइनमा छ। अनि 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 संविधानले त जनताको लगानीको सुरक्षा, सम्पत्तिको सुरक्षा पनि भन्छ होइन, त्यो त हेर्ने होला नि त।
पिपिएमा फेरि कडाइ नीति गरिरहेछ अहिले।
हजुर, त्यो भएकोले गर्दाखेरि यसलाई अब एनइए पनि मेरो हो भनेर हेर्नु पर्यो क्या। एनइए दाता, म भिखारी होइन क्या कटोरो माग्ने, सबै हाम्रो हो नि त। एनइए सम्पत्ति हाम्रो होइन, नेपाल सरकार हाम्रो सरकार हो नि त, तपाईँ हाम्रो सरकार हो नि त। भनेपछि अब यो सेक्टरलाई कसरी समाधान गर्ने, यसका समस्याहरू, यसो डिजास्टर हुन्छ नि। तपाईँ 1 खरब पैसा तपाईँ डुब्यो, तेरो चाहिँ पिपिए हुँदैन भनेर भनेपछि कतिले आत्महत्या गर्छन् भोलि, त्यो चाहिँ देशका नागरिक होइन नि भने। हजुर, त्यो भएकोले गर्दाखेरि एनइए डुबाउने, एनइए चाहिँ सक्ने हाम्रो नियत होइन, तर उही काम गर्ने, म दाता हुँ, तिम्रो डन्डी लगाइरहनुपर्छ भन्दै। अर्को एनइएको मानसिकता के पनि खराब छ भने, ल पहिला एनडिसी मात्रै थियो नि त टेलिकममा, एनसेल आयो नि त, प्राइभेट आयो नि त होइन। एनसेलले पनि व्यापार गरेको छ, एनडिसीले पनि व्यापार गरेको छ होइन, के लफडा छैन नि त। अहिले एनइएको एक खाले मान्छेहरू माइन्डसेट के छ भनेपछि प्राइभेट सेक्टरले ट्रेडिङको लाइसेन्स लग्यो भने त हामी चाहिँ डुबिहाल्छौँ भन्ने छ क्या। अनि त्यो 15,000 16,000 मान्छेलाई जागिर खुवाउनु मात्रै हामी बलिको बोक्रा भइदिनु पर्ने हो त। अनि हाम्रो बिजुली उत्पादन गरेर नआउने, पिपिए गरेको बिजुली पनि नकिनिदिने। आजको मितिमा पनि तपाईँको त्यो कति चाहिँ घाटा छ भनेर हामीले गाली राखेको छ नि, यो सेयर बजारका मान्छेहरूले पनि धेरै गाली गरिरहेको छ नि हामीलाई, तर त्यो वास्तविकता बुझेको छैनन्। एनइएले बिजुली नकिनिदिएर घाटा गएको भन्ने वास्तविकता बुझेको छैन। सबैले आफ्नो डम्फु पिटिरहेको छ क्या। जस्तो तपाईँको सेयरमा खेलाडीहरूले पोर्टफोलियो सानो बनाउने, हाम्रो बिजुली नकिन्न, हाम्रो सेयर बेच्न नदिने होइन, यो त आफ्नो डम्फु आफूले बजाइदिने, हामी बिजुली उत्पादन गरिदिने, पोलिने र डढ्ने हामी, अनि त्यसमा रमाएर कमाउने, अनि हामीलाई गाली गर्ने कि फेरि त्यस्तो प्रवृत्ति छ। त्यो भएर हामी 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 एनइए डुबाउने पनि होइन, केही पनि होइन।
फेरि वर्तमान सरकारले
समग्र रूपमा यो देश चाहिँ ऊर्जाले यो देशलाई समृद्धिको मार्गमा लान्छ। त्यो लानको लागि उच्च स्तरीय क्या, मैले मेरो स्वार्थ हेर्नु पर्ने, अर्काले अर्काको स्वार्थ हेर्नु पर्ने, एनइएले एनइएको स्वार्थ हेर्नु पर्ने, सरकारले होलिस्टिक रूपमा गर्नु पऱ्यो। एउटा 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 तपाईँको रोडम्याप बनाउनु पऱ्यो, रोडम्याप फलो मैले पनि गर्नु पऱ्यो, एनइएले पनि गर्नु पऱ्यो, सबैले गर्नु पऱ्यो। त्यो हिसाबले जानुपर्छ। यो एनइए डुबाउने हाम्रो चाहना होइन, एनइएलाई अझ राम्रो बनाउने हो, अझ कम्पिटेटिभ बनाउने हो, अझै धेरै पैसा कमाओस् न, त्यो त हाम्रो पनि पैसा हो नि त।
भनेपछि जलविद्युत क्षेत्रका यो खालको समस्या समाधान गर्नको लागि वर्तमान सरकारले के के गर्नुपर्छ भन्ने लाग्छ? जस्तो फेरि सरकारको चाहिँ त्यही भनिहाल्नु विभिन्न के अरे घोषणापत्रदेखि कार्ययोजनादेखि सबै ठाउँमा चाहिँ निजी क्षेत्रलाई सहजीकरण गर्ने भनेको छ। यो फेरि खैर भर्खरै 2 महिना हुन लागेको छ सरकार भएको, यो समाधान गर्न सक्छ कि सक्दैन, यो खालको तद्रुपता तपाईँले देख्नु भएको छ कि छैन?
यो मैले अघि पनि तपाईँलाई भने, यो नेपालको हकमा दुर्लभ परिदृश्य हो। यो दुई तिहाई नजिकको सरकार भनेको त्यहाँभन्दा मजबुत हुने अरू ठाउँ छैन होइन। यो मजबुतीमा पनि हामीले देशको लागि केही काम गर्न सक्यौँ, देशको हितमा काम गर्न सक्यौँ, कहिले पनि सकिँदैन होइन। त्यस कारणले गर्दाखेरि सरकारसँग मेरो भरोसा छ होइन। सरकार त्यो तपाईँ हामी सबैको सरकार हो, योसँग भरोसा छ। तर चाहिँ के हो भने यो पहिलाकै पुरातनवादी सोचमा छ नि, जसरी जे नाराका साथ उहाँहरू परिवर्तन लिएर गर्न आउनुभयो नि, त्यो नाराका साथ कार्यान्वयनमा जानु पर्यो। मलाई त तपाईँले अहिले भनेको कुरा त मलाई त सजिलो छ, मैले अघि पनि भने तपाईँलाई है। अहिले त तपाईँको राजसभाको वाचापत्र प्रयोग पुरा गरिदिनुहोस् न, भयो कि इपानको मागै त्यही हो सबै होइन। त्यहाँ हाम्रा माग सबै छन्।
तर अघि तपाईँले भन्नुभयो निजी क्षेत्र चाहिँ एकदमै धेरै ठुलो लगानी लगाएको छ जलविद्युत क्षेत्रमा, तर राज्यले विद्युत किनिदिएको छैन होइन, एकदमै घाटामा छौँ भनिरहेछन्। फेरि अघि पनि एउटा भने बाहिरी जुन अरूको आरोप, निजी क्षेत्रले अर्को एउटा आरोप पनि थोपिरहेछ, के भन्दा निजी क्षेत्रले बढी नाफा कमायो होइन, अनि आयोजनाहरूको लागत कृत्रिम रूपमा वृद्धि गर्यो होइन भन्ने यो खालको आरोप पनि छ होइन। त्यसलाई एज अब इपानको चाहिँ ऊर्जा उत्पादकको छाता सङ्गठनको रूपमा तपाईँ अध्यक्ष हुनुभएको छ, यसलाई यो भनाइलाई अथवा यसलाई कसरी लिनुहुन्छ?
मैले यसो गर्छु, मैले अघि पनि भनिसकेँ तपाईँलाई। अघि पनि के भने भनेपछि म इपानको मेम्बर हुँ होइन, मैले फट्याङ गरेको छु, इपानले सेभ गर्छ भन्ने दिन गए, त्यो म गर्दिनँ, त्यो सबैभन्दा पहिला क्लियर गर्छु। अघि मैले तपाईँलाई भने जुनसुकै क्षेत्रमा पनि राम्रा र नराम्रा पक्षहरू हुन्छन्, यसमा पनि छन्, त्यसलाई सुधार्नुपर्छ, हामीसँग उठेका क्वेसनको उत्तर दिनुपर्छ, त्यो भन्छु। तर तपाईँ आरोपका लागि आरोप त हुँदैन क्या। जस्तै सेभेनले एउटा 4-5 महिना अगाडि एउटा स्टडी गर्यो कि मैले यो कुराहरू जस्तो पब्लिकली उठेका कुराहरूलाई उत्तर कसरी दिनुपर्छ भनेर तयारी त गर्नु पऱ्यो नि। 51वटा त्यतिखेर 96वटा आयोजनाहरू चाहिँ लिस्टिङ भएका रहेछन्, त्योमध्ये 51वटा आयोजना घाटामा रहेछन्।
ठाउँमा
अनि त्यो 51वटा आयोजना घाटामा छन्, यो चाहिँ डिजास्टर हुन्छ के हुन्छ, उनीहरूले फुलबुट्टा भरेर त्यसलाई निकाले होइन। अब 51वटा आयोजना चाहिँ के के रहेछ त भनेर त्यो 51वटा आयोजनाको स्टडी गरेँ क्या मैले, के गरेर चाहिँ खास साँच्ची कसरी घाट लाग्यो त भनेर हेर्दाखेरि 37वटा आयोजना चाहिँ जति बिजुली किनिदिन्छु भनेको थियो एनइएले, नकिनिदिएका कारणले गर्दाखेरि घाटा आएर छ क्या। जस्तो के हुन्छ भने तपाईँलाई अझै त्यसलाई म प्रश्न पार्छु, पिपिएमा एउटा क्लज हुन्छ है, पिपिएमा चाहिँ 5% हामीले समयमा विद्युत उत्पादन गऱ्यौँ भने 5% पेनाल्टी एनइएलाई तिर्नुपर्छ। एनइएले टाइममा प्रसारण लाइन बनाएन भने, प्रसारण लाइन त उसको जिम्मा भयो नि त होइन, उसको सबस्टेसनसम्म त्यहाँ सब उसको सबस्टेसनसम्म त हामी ल्याउँछौँ, त्यहाँसम्म त उसले बनाउनु पऱ्यो, अनि 5% उसले तिर्ने भन्ने हुन्छ कि त्यो क्लज।
अहिलेसम्म उसैको उसले बनायो
त्यो क्लजलाई म त दुरुपयोग गरिएछ भन्छु, दुरुपयोग त्यो चाहिँ एकदम त्यो जेन्टलम्यान स्टाइलले राखिएको क्लज हो, तर दुरुपयोग गरिएछ। सपोज एउटा 7 मेगावाटको प्रोजेक्ट कसैले बनायो, 7 मेगावाटको प्रोजेक्ट अहिले तपाईँले हिसाब गर्नु भने 7 दुनी 14, 20 करोड रुपियाँ पर मेगावाट एक्सेप्टेड हो होइन।
पर्यो
140 करोडमा 40 करोड आफूले इक्विटी लगानी गर्यो, 100 करोड ब्याङ्कबाट ऋण लियो। आज पो ब्याङ्क अलिक सस्तो छ, 8% 9%मा आउला, पहिला त 12% थियो होइन, अब 17% पुग्यो हो त।
आउला 17% पुग्यो कि
तपाईँ 12% 10-12%को हिसाब गर्नुभयो भने वर्षको कति आयो ब्याज? 10-12 करोड आयो। 1 अरब त ब्याङ्कको लिन्छ नि त, हाम्रो पैसाको अहिले त्यो नगर्नु हिसाब, 10-12 करोड आयो। अनि त्यो 7 मेगावाटको प्रोजेक्टको अघि मैले भने नि प्रति मेगावाट 3 करोडले कमाउँछ इन जेनरल चाहिँ तपाईँको एभरेजमा 3 करोड भनेपछि 21 करोड आउने भयो वर्षको, 10 करोड 11 करोड ब्याज तिर्नु पऱ्यो, 21 करोड आउने भयो नि त टोटल बिजुली बिक्री हुँदाखेरि। अब एनइएले के भन्छ भने 21 करोडको 5% दिन्छु भन्छ, 21 करोडको 5 करोड भनेको 1 करोड 5 लाख हो, अनि ब्याज तिर्नुपर्छ 11 करोड हो।
5 लाख
अनि के भन्छ उसले, तँ सम्झौता अनुसारै जान्छस् भने तँलाई 1 करोड 5 लाख वर्षको फाइन तिर्छु, तेरो बिजुली जेसुकै गर होइन, किनभने त सम्झौतामा त्यही छ नि त।
छ
अनि होइन भनेपछि तेरो 2 मेगावाट 3 मेगावाट बिजुली किनिदिन्छु भनेर भन्छ। अब तपाईँको विद्युत उत्पादन गर्ने मान्छेले के गर्छ भने त 11 करोड पैसा कहाँबाट ल्याएर तिर्ने, 1 करोड ल्याएर 10 करोड कहाँबाट थप्ने, 40 करोड मरेर जुटाएर चाहिँ तपाईँको प्रोजेक्ट बनाएको छ हो। भनेपछि यता 11 करोड तिर्नु परेपछि के हुन्छ भन्दाखेरि अब ऊ आत्महत्या गर्न बाध्य हुन्छ। ए प्रभु जेसुकै गर्नुहोस् गर्नुहोस्, ब्याङ्कको ब्याज चाहिँ तिर्ने निकालिदिनुहोस् के, म नाफा त खाँदैन, ल कम्पनी घाटामा जाओस् जाओस् होइन, तर ब्याङ्क त रात दिन सुत्नेवाला छैन, ब्याङ्कलाई त तिर्नु पऱ्यो भनेपछि हात जोडेर हामीले हात काटेर दिनुपर्ने हुन्छ क्या।
छैन
त्यो त सम्झौता त के गर्नु पऱ्यो, दुई पक्षीय फेरि सम्झौता गर्नु पऱ्यो। अब चाहिँ 7 मेगावाट किन्ने ठाउँमा 3 मेगावाट चाहिँ किनिदिने, 4 मेगावाट चाहिँ नकिन्ने गरी सम्झौता हुन्छ, त्यहाँ हामीले सही छाप गर्नुपर्छ। त्यसो गरेका आयोजना मात्रै 37वटा रहेछन् के 51वटामा। अब तपाईँको कम्पनी तपाईँको नाफामा जान्छ।
कसरी नाफा भयो
त्यो सेवन पनि नेपाल सरकार, यो नेपाल विद्युत प्राधिकरण पनि नेपाल सरकार नि, ए के कारणले यही घाटा गयो भनेर सेवनले एउटा पत्र काटे भए त यिनीहरूले देखाइदिन्थ्यो होला नि त्यो होइन। भनेपछि यहाँ के भनेपछि गरी खाने मान्छेलाई, दुःख गर्ने मान्छेलाई खेद्ने प्रचलन छ, त्यो गलत हो एउटा कुरा। त्यो चाहिँ आफूहरूले। अब तपाईँको अर्को 14वटा त छन् नि त बाँकी, यो 37वटा पो त्यसरी घाटामा आए, 14वटाको चाहिँ हाम्रै मान्छेहरूबाट पनि केही चाहिँ तलमाथि भएको गरेको ओरेको पायो होइन।
छन्
त्यसो गर्दाखेरि के हुन्छ भने 100% मान्छेले फट्याइ गरे भनेर एउटा दुईवटाले 10वटाले 5वटाले फट्याइ गरे भनेर सबैलाई एउटै ड्यागमा राख्न मिलेन।
मिलेन
फट्याइ गर्नेलाई कानुनअनुसार कारवाही गर्नु पर्यो होइन, फट्याइ नगरेकोलाई त एप्रिसिएट गर्नु पऱ्यो नि त। ऊ चाहिँ एनइएले बिजुली किन्दैन भने त किन्दै भन्नु पऱ्यो नि त सम्झौता अनुसार, त्यस्तो छ। र अर्को कुरा तपाईँको एकदमै प्राइभेट चाहिँ महँगो भयो, प्राइभेट बिजुली महँगो भनिरहेको छ नि, मैले सरदर अहिले 20 करोड त ब्याङ्केबल 20 करोड नै भयो होइन अहिले। अनि लु त्यही यसो गरौँ नि त, एउटा नेपाल सरकारलाई अनुरोध गरेको तपाईँ मार्फत मैले एउटा अध्ययन कार्यदल 3 जनाको बनाउँ न यार, एक महिनामा त सबै 15 दिनमा त रिपोर्ट दिइहाल्छ नि। त्यो निजी क्षेत्रले बनाएका प्रोजेक्टहरू चाहिँ के के गरेर बेसी भए त, अनि एनइएले अथवा एनइएको सब्सिडरी कम्पनी या सरकारले बनाएका प्रोजेक्ट चाहिँ कसरी भयो त? सपोज तपाईँको चाहिँ 57 करोड पर मेगावाट परेका प्रोजेक्ट पनि छन् नि त सरकारी प्रोजेक्ट, छैनन्?
छन्
अनि त्यहाँको चाहिँ तलमाथि नदेख्ने अनि 20 करोडमा बनेका 22 करोडमा बनेका प्रोजेक्टको देख्ने त? हेरौँ, त्यो जाँच्न हामी जाँचिन तयार छौँ, हामी जाँचिन तयार छौँ। तर चाहिँ तपाईँको त्यो सरकारले नै आफूले र कम्पेयर त गर्नु पऱ्यो नि त, कम्पेयर त कोसँग गर्ने त? भनेपछि लुटेरै खायो भन्ने त्यो खालको मानसिकता चाहिँ बनाउनु भएन। कम्तीमा समाजको त्यो मानसिकता छ, तर सरकारको त हुनु भएन नि त।
आन्तरिक खपतको कुराहरू चाहिँ हुनुपर्छ भनेर बाहिर एकदम बलियो जनाधार पनि छ। आज सबैको विचार पनि नेपालमै खपत गर्यो भने अझ हुन्छ भन्ने नै छ। यसलाई यो विचारलाई प्राथमिकतामा राखेर हेर्दै गर्दाखेरि अब नेपालको उत्पादित विद्युतलाई नेपालभित्रै सञ्चित अथवा खपत वृद्धि गर्नको लागि राज्य, निजी क्षेत्र या त समग्र सबैले के गर्नुपर्छ भन्ने धारणा?
एउटा तपाईँले एकदमै राम्रो क्वेसन उठाउनुभयो। यो चाहिँ सबैभन्दा पहिला हामी नेपाली होइन, हामी चाहिँ नेपालको हितमा चाहन्छौँ नि, हामी सबै नेपालको हित चाहन्छौँ। हामीले अघि पनि भने मैले भारतलाई गत वर्ष 8 रुपियाँ 67 पैसाले बिजुली बेच्यौँ प्रति युनिट होइन। एउटा अध्ययनले के देखाएको छ भनेपछि त्यो 8 रुपियाँ 67 पैसामा बिक्री गरेको बिजुली नेपालमै उपयोग गरे भए 119 रुपियाँको चेन इफेक्ट पर्थ्यो अरे क्या।
चेन्ज।
जस्तो यो त बिजुली भनेको त र मेटेरियल्स हो नि त, त्यो र मेटेरियल्स यहीँ प्रयोग गऱ्यो भनेदेखि 119 रुपियाँ। अब तपाईँ म जोसुकै हामी आम नेपालीलाई सोधौँ न, सोध्नु त हामी 9 रुपियाँ कमाउन चाहन्छौँ कि 119 रुपियाँ कमाउन चाहन्छौँ? 119 रुपियाँ कमाउन चाहन्छौँ अवश्य अवश्य के, त्यसमा नो क्वेसन नो एन्सर क्या, हामी 119 रुपियाँ कमाउन चाहन्छौँ।
हो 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 हो
अनि अर्को कुरा के भन्दाखेरि तपाईँको यो समाजको कुन लेभलको छ स्ट्यान्डर्ड चाहिँ, समाजको स्ट्यान्डर्ड कस्तो छ भन्ने कुरा चाहिँ पर क्यापिटा कन्जप्सनले पनि जनाउँछ क्या। जस्तो हामी यहाँ 450मा छौँ, भारतमा 1300 1400 छ, अमेरिकामा 12,000 15,000 छ होइन, चाइनामै 5500 6,000 छ होइन पर क्यापिटा भने चाहिँ त्यसले चाहिँ के गर्छ भने त्यो देशको नागरिकको स्ट्यान्डर्डलाई जनाउँदो रहेछ क्या। त्यो भएकोले गर्दाखेरि सबैभन्दा पहिलो प्राथमिकता त्यो तपाईँ अर्को आरोप पनि लाग्ने गरेछ क्या फेरि, यो इपान चाहिँ के हो यार, जहिले पनि निर्यातै मात्रै गर्नुपर्छ भन्छ, यहाँ गाउँमा बिजुली छैन भन्ने पनि लागेको छ क्या हामीलाई। भनेपछि सबैभन्दा पहिला देशमा खपत बढाउनुपर्छ, त्यसमा क्वेसनै छैन। त्यो पहिलो पहिलो प्राथमिकता हाम्रो देशमा खपतलाई बढाउनु हुनुपर्छ। अर्को र एउटा चाहिँ चाउ चाउ फ्याक्ट्री, बिस्कुट फ्याक्ट्रीले उत्पादन गरेर कति विज्ञापन गर्छ भन्नु त बिक्री गर्नलाई? अघि मैले एनइएलाई कतिमा बिजुली दिन्छौँ भने, एनइएले कतिमा बेच्छ भने होइन, एनइएले यसरी यसरी विद्युत खपत बढाउँदाखेरि यस्तो हुन्छ भन्नु पर्दैन। एउटा चाहिँ तपाईँको एकजना मलाई लाग्छ अनिल चित्रकारले जस्तो लाग्छ 5-7 वर्ष पहिले एउटा स्टडी गरेको थियो कि विद्युत खपतको विषयमा, जस्तो ग्यास चाहिँ तपाईँको के अरे ग्यासले फाइदा छ कि बिजुलीले फाइदा छ भनेर 4 जनाको परिवार, श्रीमान श्रीमती छोराछोरी भनौँ न, अहिलेको स्ट्यान्डर्ड परिवार, 4 जनाको परिवारलाई एक महिनामा त्यतिखेर 1850 थियो कि ग्यासको भाउ, अनि एक सिलिन्डर ग्यास लाग्दो रहेछ 1850।
बिजुली
त्यही ग्यासको सट्टा बिजुली प्रयोग गर्दाखेरि 1000 आउँदो रहेछ क्या, वर्षको 850 पैसा त बच्यो नि त। त्यो पैसा त्यो विज्ञापन गर्ने जिम्मा त एनइएको होला नि त भनेको हो। अनि आफूले काम गर्ने त नगर्ने, त्यो कुरा त लेमेनहरूलाई त बुझाउनु पर्ने, ए बिजुली सस्तो छ है, अब यो बिजुली जाँदैन है, तपाईँहरू एकदम ढुक्क हुनुहोस्, तपाईँहरू यसमा खाना पकाउनुहोस्। 65 अरबको त तपाईँको ग्यास हामी सरदर त आयात गरिरहेको छौँ त वर्षको होइन। अहिले तपाईँको डिजेल र पेट्रोलमा त हाम्रो केही खपत कम भएको छ, 310 अरबबाट चाहिँ तपाईँको 285 अरबसम्म आएको छ। त्यो भनेको त इभीहरूले हो नि त। त्यसै गरिकन ग्यासमा यो सबै कुरामा त्यसलाई चाहिँ क्रमशः 10% 15% केले डाउन गर्न सकिन्छ नि, त्यो डाउन गर्दै चाहिँ यसपालि मैले ठुलो ठुलो आशा गरेको थिएँ क्या। अब यो विद्वान अर्थमन्त्री उहाँले चाहिँ ल्याउनु होला, किनभने केही न केही चमत्कारी के त्यो अलिक ठुलो बोल्ड डिसिजन नगरिकन केही हुँदैन क्या। मैले भने अहिले ग्यासलाई हामीले चाहिँ
अनि डिसिजन त गर्नुभयो त 5% कर लगाइदिनु भयो होइन,
351 रुपियाँ, त्यो त गलत भयो, अघि भनिसकेँ मैले। 351 रुपियाँ, 391 रुपियाँ कति चाहिँ हामीले ग्यासलाई प्रति सिलिन्डर सब्सिडाइज गरेको छ क्या नेपाल सरकारले। त्यसको सट्टा त्यो चाहिँ इन्डक्सनमा आएर बरु यो पैसा चाहिँ तिमीहरूलाई बिजुलीमा कम हुन्छ भनेर भनिदेऊ न, बिजुलीमा कम खर्च हुन्छ भनेर भनिदेऊ न, त्यस्तो कुरामा जानु पऱ्यो नि त। हजुर, त्यस्ता कुराहरू आएका छैनन्। खपतको कुरालाई त पहिलो प्राथमिकतामा जानुपर्छ। र हाम्रो मान्यता के हो भनेपछि बिजुली सर्वप्रथम नेपालमै खपत गर्ने हो, पटक्कै निर्यात नगर्ने हो। तर उब्रियो भने के गर्ने त, डोका डालामा राख्न त मिलेन, उब्रिएको बेच्ने हो।
बिक्री पनि गर्नुपर्छ, मिलेन।
पहिलो प्राथमिकता हाम्रो निर्यातमा होइन, पहिलो प्राथमिकता खपतमै हो।
अन्तिममा अब अध्यक्ष हुनुभएको छ, मुख्यतया तपाईँको प्रमुख चार प्राथमिकता भनिदिनुहोस्, त्यस पछाडि हामी लगभग अन्त्य हुन्छ।
यसो छ, अब यो अघि पनि चुनावको कुरा अलिअलि गरिगयो होइन। अब दुई तिनवटा अध्यक्षको चुनाव त मैले पनि नजिकबाट हेरेर भोगेर सर्वसम्मत बनाएर होइन, त्यहाँ चाहिँ तपाईँको छलफलमा सहभागी भएर आएको हुँ। अहिले मलाई सौभाग्य कस्तो प्राप्त भएको छ भनेपछि बाहिर कोही भएन क्या, सबै एकमत भएर समेटिएको छ। त्यो मेरो चाहिँ, त्यो मेरो सर्वप्रथम त्यो मेरो चाहिँ पावर हो होइन। म चाहिँ तपाईँको सामूहिक नेतृत्वमा विश्वास गर्छु। हामी त्यो बैठकले कार्य समितिले गरेको निर्णय कार्यान्वयन गर्ने ठाउँमा म आउने हो, तर त्यो बैठकमा छलफल भएर जे निर्णय हुन्छ त्यो कार्यान्वयनमा आउने हो। र अहिले चाहिँ सबैभन्दा प्राथमिकता भनेको के हो भने 2049मा ऐन आयो है, नीति पनि 49मा आयो, नियमावली 2050मा आयो। अब 58मा नीति आयो क्या फेरि। 58मा नीति आयो भन्दा त त्यो 49को नीतिमा केही परिवर्तन गरेर 58मा आएर जस्तो 35 वर्ष लाइसेन्सको कुरा, यस्ता कुराहरू धेरै कुराहरू आएका छन् त्यहाँ। त्यो नीति आएदेखि अहिलेसम्म ऐन बन्न सकेको छैन। त्यो नीति आएको त ऐन बन्नलाई हो नि त, ऐन अहिलेसम्म बन्न सकेको छैन। मलाई लाग्छ यो यही कार्यकालमा मजबुत सरकार पनि भएकोले गर्दाखेरि ऐन बन्छ। जस्तो वनका ऐन नियम कानुनहरू चाहिँ विकास मैत्री बन्छन् होइन, अनि विद्युत व्यापारको लाइसेन्स पाउँछ होइन, खुलाउँछ।
खुला हुन्छ।
त्यो नखुलाएर धरै छैन, त्यो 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 एकदम बाध्यात्मक हो त्यो होइन, बाध्यात्मक हो। प्रसार लाइनको अनुमति तपाईँको निजी क्षेत्रलाई बनाउनु दिन्छ। यी भएकोले गर्दाखेरि यी नै हुन् मेन प्राथमिकताका विषयहरू मेरा। अरू चाहिँ तपसिलमा जस्तो चाहिँ इपानलाई कसरी चलाउने, डे टु डे कसरी हाँक्ने, त्यसलाई अटोमेसन कसरी गर्ने, ती विषयहरू तपसिलका विषय हुन्, ती त गरिहालिन्छ। अनि अर्को चाहिँ मेन कुरा चाहिँ यो हामीप्रति जति क्वेसनहरू उठेका छन् नि, यो सेक्टरप्रति जति क्वेसन उठेका छन् ती क्वेसनको उत्तर दिनु हाम्रो दायित्व हो होइन। त्यसमा चाहिँ म अझै के चाहन्छु भने सरकारको पनि सहभागिता भएर जसले क्वेसन उठाएको छ क्वेसन उठाएकोसँग पनि छलफल गरेर ती सबैको सहमतिमा एउटा आचार संहिता बनाएर लागू गर्न पाएर यो सेक्टरलाई मर्यादित बनाउन पायो भनेपछि यो देशको हितमा पनि हुन्छ, हाम्रो हितमा पनि हुन्छ। देशको हितमा भएपछि हामी सबैको हितमा भइगयो होइन। त्यस्ता योजनाहरू छन् र अब चाहिँ त्यही अनुसार चाहिँ काम गर्ने मैले योजना बनाएको छु होइन। हामीले सबै योजना बनाएको छौँ। त्यो कार्य समितिबाट पास नभइकन मैले अहिले त्यो एक्जिक्युसनै गर्छु मैले भन्न सकिनँ। अब हामी पहिलो मात्रै बैठक बसेका छौँ, अब दोस्रो बैठकमा धेरै छलफलहरू गर्छौँ। त्यो पछाडि चाहिँ यिनै मेन गरेर त पोलिसी एडभोकेसी नै हो हाम्रो, जसले लङ टर्म जस्तो अहिले चाहिँ विद्युत ऐन आयो भने अर्को 50 वर्ष लागु हुन्छ नि त। 50 वर्ष आउँदाखेरि यो विद्युत ऐन आउँदा चाहिँ इपानको अध्यक्ष को थियो भन्दाखेरि फलान थियो भनेर सम्झिने आधार भन्छ नि। त्यो भएर त्यस्ता कुरामा मेरो प्राथमिकता रहन्छ।
हस्, समय र विचारको लागि धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद। यो एकदम तपाईँको एकदमै प्रख्यात रातो पार्टी मार्फत तपाईँले मलाई समय दिनुभयो। समय र यो संवादको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।